युट्युबमा मैले अस्ति भर्खरै सेकेन्ड एक्सर्साइजको चाहिँ वान सर्ट भन्नाले त्यति पढेपछि सब भ्याउँछ क्या एक्सर्साइज। सेकेन्ड एक्सर्साइजको ओल्ड is gold पनि हेर्न परेन, बुक पनि हेर्न परेन, त्यति भएपछि सबै सक्यो। एउटा भिडियोमा सबै कभर गरिदिएको छु मैले। अब
के छ लगको?
होइन, cube roots of unity complex नम्बरको सेकेन्ड एक्सर्साइज।
के को?
ए, त्यसको पनि लिङ्क दिन्न है।
ल
ए, क्युब रुट अफ युनिटी।
हस् हुन्छ। लगेरिथमिकको चाहिँ भोलि आउँछ है, लगको भोलि भिडियो आउँछ।
सुन्नु न दाइ,
हजुर।
लिङ्क पठाउँदाखेरि नि त्यो तपाईँ एउटा दुईटा ग्रुप छ मेरो होइन, जुनमा तपाईँ मेसेज केही नआउने त्यस छ नि, त त्यसमा पनि भेजाउने के दुइटैमा।
दुईटा।
यो यसमा अलिक बढी मेसेज आइरहेछ कि मलाई दिमाग खराब भइरहेछ कि।
होइन, दुइटैमा त पठाउँछु त हौ, दुइटैमा पठाउँछ है। अर्कोमा नि छ, अब तपाईँलाई ढिला एड गरेको होला, त्यही भएर पहिलाको मेसेज देखाएको छैन होला। ल ल ल, अब सुरु गरिदिइहालौँ ल। सब भित्र आउँदै हेर न, फेरि मिल्दैन, बाहिरबाट पढ ढोकामा उभिएर। ल अब कम्प्लेक्स नम्बर सुरु गरौँ है त आज। ल गाइज, अब च्याट बन्द है ल सबै। अब ओके एकछिन ल, स्लो त छैन नि, सब चलेछ। यहाँ मैले रेकर्ड गरेको भिडियो हेरेको थिएँ क्या, त्यहाँ प्रब्लम हुँदो रहेछ एउटा। म अगाडि नै बोलिसकेको हुन्छु, तर मैले यहाँ जुन कुरा हाइलाइट गरेर देखाइरहेको हुन्छु त्यो चाहिँ अलिक ढिला देखिने रहेछ क्या, त्यही भएर।
अस्ति यस्तै भएको थियो, त्यो बाइनोमियलको लास्टमा पनि यस्तै भएको थियो।
ए अनि सबैमा त्यस्तै भएको जस्तो देखेँ मैले त। यसले त प्रब्लम गर्छ त, त्यसको सोल्युसन चाहिँ मसँग पनि छैन। के हो के हो यो, कसरी भयो भयो। ल अब आजको हाम्रो टपिक भनेको कम्प्लेक्स नम्बर है। कम्प्लेक्स नम्बरबाट एउटा त्यो रुट निकाल भन्ने क्वेसन छ नि, स्क्वायर रुट निकाल्नु, क्युब रुट निकाल्नु भन्ने, त्यो चाहिँ लगभग फिक्स नै हो है, जहिले पनि सोध्छ। अब त्यो कसरी गर्छौँ त्यसको लागि बेस बनाउनु पर्यो सुरुमा। सुरुमा हामीले चाहिँ के बुझौँ भन्दाखेरि कम्प्लेक्स नम्बर यसको अलिकति बारेमा भनिदिइहाल्छु मैले, यो कसरी आयो भनेर। हामीले पहिला हामीसँग रियल नम्बर सिस्टम मात्र थियो कि, अनि एउटा इक्वेसन सल्भ गर्ने बेला जस्तै एउटा यस्तो इक्वेसन आइदियो अरे क्या, x square equal to -1 भन्ने। अब यो इक्वेसन सल्भ गर्नको लागि x square equal to -1 भन्ने इक्वेसन सल्भ गर्नको लागि हामीसँग रियल नम्बरमा यो एक्सको त्यस्तो भ्यालु छँदै छैन जसको स्क्वायर गर्ने बेला नेगेटिभ नम्बर आओस् क्या। हामीले यो एक्सको ठाउँमा रियल नम्बरबाट 1 राखेर 1को स्क्वायर गर्ने हो भने पनि +1 आउँछ। एक्सको ठाउँमा हामीले यो एक्सको ठाउँमा -1 राखेर -1को स्क्वायर गर्ने हो भने पनि यो पनि +1 नै हुन्छ क्या। हामीसँग रियल नम्बरमा त्यस्तो नम्बर छँदै छैन जसको स्क्वायर गर्दाखेरि नेगेटिभ नम्बर आओस्। त्यही भएर नयाँ नम्बर डेभलप गरिदियो जसलाई चाहिँ के भन्यो, आयोटा I भनेर भन्यो। अब x square equal to -1 भइरहेको छ भने यो एक्सको भ्यालु चाहिँ 1 पनि होइन, -1 पनि होइन रियल नम्बरबाट। उसो भए एउटा नयाँ नम्बर डेभलप गर्यो, त्यसको नाम दियो आई, अनि आईको स्क्वायर गर्यो भने चाहिँ -1 है, -1 हुन्छ है भन्यो। यो आई भनेको के हो त, आयोटा हो, त्यसलाई के भन्छ, कम्प्लेक्स नम्बर भन्छ। हजुर हजुर हजुर, के हो यस्तो? ल अब है उसो भए हामीले के, आवाज रोकिया त होइन नि, आवाज आइरहेछ नि?
आइरहेछ दाइ।
आइरहेछ।
ए ल अब यति भइसकेपछि हाम्रो यो पोलार फर्म भनेको चाहिँ के हो भन्दाखेरि कुनै एउटा कम्प्लेक्स नम्बर छ z equal to x plus iy भन्ने। पहिलो कुरा यो x भनेको कम्प्लेक्स नम्बरको रियल पार्ट हो, यो y भनेको चाहिँ कम्प्लेक्स नम्बरको इमेजिनेरी पार्ट हो। जुन साइडपट्टि i हुन्छ त्यसलाई इमेजिनेरी पार्ट भन्छ। यो क्लास 11 को अलिकति रिभिजन गराइदिइरहेको है त। अब यो x plus iy भन्ने कम्प्लेक्स नम्बरलाई हामीले x, y भनेर लेख्छौँ। यदि यसलाई हामीले ग्राफमा प्लट गर्दाखेरि कतै यतातिर पऱ्यो अरे ल है, हाम्रो यो x, y भन्ने पोइन्ट यतातिर पऱ्यो भने अब यो पोइन्ट हाम्रो ओरिजिनबाट कति डिस्टेन्समा छ त्यसलाई भन्छ आर। अनि यो पोइन्टले यो लाइन बनाउँदाखेरि यहाँ एउटा लाइन बन्यो नि, यसले यो एक्स एक्सिससँग कति एङ्गल बनाएको छ त्यसलाई भन्छ थिटा है। उसो भए हामीले पोलार फर्म भनेको के हो भन्दाखेरि कम्प्लेक्स नम्बरलाई त्यस्तो फर्ममा लेखेको जहाँबाट हामीलाई के थाहा हुन्छ, कम्प्लेक्स नम्बर ओरिजिनबाट कति डिस्टेन्समा छ त्यो कुरा थाहा हुन्छ। कति डिस्टेन्समा छ भन्ने कुरालाई आर भन्छ। आर भनेको के रहेछ, कम्प्लेक्स नम्बरको म्याग्निट्युड रहेछ। यसलाई म्याग्निट्युड पनि भन्छ, मोडुलस पनि भन्छ है त। भनेपछि कम्प्लेक्स नम्बर जेड भन्ने कम्प्लेक्स नम्बरको मोडुलसलाई मोडुलस अफ जेड भनेर यसरी डिनोट गर्छ।
त्यसको भ्यालु कति हुने रहेछ? आर हुने रहेछ है। अनि कुनै एक्स प्लस आइवाई भन्ने एउटा कम्प्लेक्स नम्बर छ भने त्यसको आर निकाल्ने formula root under x square plus y square हो। यो चाहिँ हामीले डाइरेक्टली क्यालकुलेटर युज गरेर एक्जाममा गर्न पाउँछौँ। यो फर्मुला याद नभए पनि केही फरक परेन, तर सकेसम्म याद गर्नु तपाईँहरूकै लागि राम्रो हो है। क्यालकुलेटर बिना निकाल्न चाहनुहुन्छ भने यहाँबाट निकाल्न सक्नुहुन्छ। अनि यो थिटा भनेको के रहेछ? यो कम्प्लेक्स नम्बरले पोजिटिभ एक्स एक्सिससँग कति एङ्गल बनाउँछ त्यसलाई थिटा भन्ने रहेछौँ। थिटा भनेको आर्गुमेन्ट भन्छ यसलाई, अथवा एम्प्लिच्युड भन्छ हाम्रो कम्प्लेक्स नम्बरको है। अनि डिनोट गर्ने बेला यसलाई एआरजी जेड भनेर डिनोट गर्छ अथवा एएमपीजेड भनेर डिनोट गर्छ। यसलाई कसरी पढ्ने? यसलाई आर्गुमेन्ट अफ जेड भनेर पढ्ने, यसलाई एम्प्लिच्युड अफ जेड भनेर पढ्ने। यो निकाल्ने फर्मुला थिटा भनेको कति हुन्छ? Tan inverse y by x हुन्छ यदि complex number x plus iy हो भने है। यो दुईवटा फर्मुला याद नभए पनि केही फरक परेन, ठिक छ, क्यालकुलेटरबाटै गर्छौँ है त। भनेपछि पोलार फर्म भनेको के रहेछ? कुनै एउटा z equal to x plus iy भन्ने एउटा कम्प्लेक्स नम्बर छ भने त्यसलाई पोलार फर्ममा लेख्ने हो भने पोलार फर्म भनेको z equal to r cos theta plus i sine theta हुन्छ। यो तपाईँहरूलाई थाहा भएन भने कम्प्लेक्स नम्बरमा के पनि अगाडिको प्रब्लमहरू हामीले सल्भ गर्न सक्दैनौँ है। हामीलाई यदि स्क्वायर रुटहरू निकाल भन्यो, क्युब रुट निकाल भन्यो, त्यति बेला सबै चाहिने भनेको यही पोलार फर्म हो। पोलार फर्मलाई जेनरल पोलार फर्ममा पनि लेख्छ। जेनरल पोलार फर्म भनेको के हो भन्दाखेरि आर कस थिटा छ नि, यो थिटामा के गर्ने हो? एन 360 डिग्री एड गरिदिने हो है। भनेपछि के भयो? आर कस थिटा मात्र थियो, थिटामा के गरिदियो? एन 360 डिग्री एड गरिदियो। त्यसै गरेर पछाडिपट्टि पनि के भयो? थिटामा के गरिदियो? एन 360 डिग्री एड गरिदियो। यति नै हो। कास्ट रुल लगाउने हो भने यो cos theta plus n 360 degree भनेको यो भनेको कस थिटा नै हुन्छ है त, ठिक छ। ल अब यति जेनरल पोलार फर्म चाहिँ हामीले कति बेला युज गर्छौँ भन्दाखेरि यदि हामीलाई स्क्वायर रुट निकाल भन्यो, क्युब रुट निकाल भन्यो, फोर्थ रुट निकाल भन्यो, यस्तो टाइपको क्वेसन आयो भने त्यति बेला हामीले जेनरल पोलार फर्म युज गर्नेछौँ। अब अर्को एउटा तपाईँहरूलाई यो कुरा थाहा हुनैपर्छ, यत्तिकै एमसिक्यूमा सोधिदिन्छ अथवा 1 मार्क्सको यसरी क्वेसनहरू बनाएर एबिसिडी भनेर यसरी क्वेसन बनाएर पनि सोध्छ। यदि कुनै एउटा Z1 भन्ने कम्प्लेक्स नम्बर छ, त्यसलाई पोलार फर्ममा लेखेको छ r1 cos theta 1 plus i sine theta 1 भनेर, अर्को Z2 भनेर r2 cos theta 2 plus i sine theta 2 भनेर, यदि यो दुईवटा कम्प्लेक्स नम्बरलाई हामीले मल्टिप्लाई गऱ्यौँ भने त्यसलाई भन्ने भयो product of two complex number. अनि मल्टिप्लाई गर्दाखेरि यो Z1 into Z2 गरेको हो। Z1 into Z2 भनेको कति हुन्छ भन्दाखेरि यताको R1 र यताको R2 multiply हुन्छ। अनि त्यो गरिसकेपछि कस यो थिटा 1 र यो थिटा 2 एड हुन्छ, प्लस गर्ने। अनि यता पनि के हुन्छ? Sine theta 1 plus sine theta 2 के हुन्छ? एड हुन्छ। यहाँबाट तपाईँहरूलाई सोध्छ चाहिँ के एक्जाममा भन्दाखेरि यदि हामीलाई एउटा यो कम्प्लेक्स नम्बर दिएको हुन्छ, अर्को यो कम्प्लेक्स नम्बर दिएको हुन्छ, अनि दुईवटालाई मल्टिप्लाई गर्दा Z1 into Z2 हुन्छ। यो Z1 into Z2 को आर्गुमेन्ट कति हुन्छ, यो Z1 into Z2 को म्याग्निट्युड कति हुन्छ, त्यो कुरा तपाईँहरूलाई सोधिरहेको हुन्छ। भनेपछि यो भनेको म्याग्निट्युड हो नि त, R1 R2 भनेको। जस्तै हामीसँग एउटा r cos theta plus i sine theta भन्ने हामीले कम्प्लेक्स नम्बर लेख्यौँ पोलार फर्ममा भने यहाँ आर भनेको म्याग्निट्युड हो, थिटा भनेको के हो त? आर्गुमेन्ट हो। भनेपछि अहिलेको लागि यो ब्राकेट भन्दा अगाडिपट्टि कति छ? R1 into R2 छ भने यो R1 into R2 भनेकै के हुने भयो? Z1 into Z2 भन्ने कम्प्लेक्स नम्बरको म्याग्निट्युड हुने भयो, मोडुलस हुने भयो। अनि आर्गुमेन्ट भनेको के हो? यो एङ्गलमा भएको कुरा भनेको के हो त? आर्गुमेन्ट हो। एङ्गलमा कति छ? थिटा प्लस थिटा 1 छ भने यो थिटा प्लस थिटा 1 भनेको के भयो? आर्गुमेन्ट भयो। थिटा प्लस थिटा 1लाई कसरी पनि लेख्न सकिन्छ भनेपछि यो Z1 भन्ने कम्प्लेक्स नम्बरको आर्गुमेन्ट कति छ? एङ्गलमा थिटा 1 छ भने यसको आर्गुमेन्ट अफ Z1 भनेको कति छ हामीसँग? थिटा 1 छ। त्यसै गरेर यो सेकेन्ड कम्प्लेक्स नम्बरलाई हेर्ने हो भने Z2 equal to यसको एङ्गलमा कति छ? थिटा 2 छ। थिटा 2 छ भने यो कम्प्लेक्स नम्बरको आर्गुमेन्ट कति भयो त? थिटा 2 भयो। एङ्गलमा जे कुरा छ त्यसलाई भन्छ आर्गुमेन्ट, तर सबै बेला एङ्गलमा जे कुरा छ नि त्यसलाई आर्गुमेन्ट भन्दैन। आर्गुमेन्ट हुनको लागि के हुनुपर्छ भन्दाखेरि प्लस साइनले छुट्टाएको हुनु पर्यो सुरुमा है, दुईवटा टर्मलाई प्लस साइनले छुट्टाएको हुनु पर्यो, अनि हाम्रो आई भएपट्टि साइनवाला टर्म हुनु पर्यो है। ह्यान्डेज गर्नुभयो र?
दाइ, यो साउन्ड कस्तो किरकिर आइरहेछ आज?
हो र? सबैकोमा त्यस्तै हो?
हो, अलि मोटो हल्का। हो हो।
त्यो फेरि एक्सप्लेन गरिदिनु न, यो सबै किरकिराएर केही सुनेकै छैन राम्रोसँगले।
आइरहेछ सर।
हल्का सास पनि लिनु के।
आउँदैछ।
ए भगवान्।
ल ल ल एकछिन ल।
एकदम मस्त हुँदैछ।
अब हेर्नु है, हामीलाई यो एउटा कम्प्लेक्स नम्बर यो भयो, अर्को यो त्यति के भन्छ डाइरेक्टली सोध्छ कि, त्यही भएर चाहिँ मैले फटाफट भन्न खोजेको। ल अब दुईवटालाई डिभाइड गर्ने हो भने Z1 by Z2 भयो, Z1 by Z2, अनि यहाँ R1 छ, यहाँ R2 छ, R1 by R2 भयो। अनि त्यो गरिसकेपछि जति बेला डिभाइड गर्छौँ नि त्यति बेला चाहिँ के हुन्छ भन्दाखेरि मल्टिप्लाई गर्ने बेला थीटा 1 प्लस थीटा 2 भयो, डिभाइड गर्ने बेला थीटा 1 माइनस थीटा 2 हुन्छ है त। भनेपछि आर्गुमेन्ट भनेको कति हुने भयो, थीटा 1 माइनस थीटा 2 हुने भयो। यो क्वेसन डाइरेक्टली हेर्नु त 2080 मा सिधै यसरी सोध्छ क्या, कसरी भन्दाखेरि यता दिएको छ है त, एउटा Z1 भन्ने कम्प्लेक्स नम्बर दिएको छ R1 cos theta 1 plus I sine theta 1 भन्ने, अर्को कम्प्लेक्स नम्बर दिएको छ Z2 equal to R2 cos theta 2 plus I sine theta 2। अब हामीलाई सोध्यो argument of Z1 into Z2 कति हुन्छ भनेर, कति हुन्छ आर्गुमेन्ट भनेको थीटा 1 प्लस थीटा 2 हुन्छ है। अनि त्यसै गरेर मोडुलस चाहिँ कति हुन्छ, मोडुलस भनेको R1 into R2 हुन्छ, यहाँ मोडुलस लेखिराख्नु परेन, R1 into R2 हुनुभयो। त्यही भएर मैले यो सबै कुरा माथि लेख्ने है त। Z1 into Z2 गऱ्यो भने यसको आर्गुमेन्ट कति हुने रहेछ, थीटा 1 प्लस थीटा 2 हुने रहेछ, अनि मोडुलस चाहिँ कति हुने रहेछ, R1 into R2 हुने रहेछ। अब 2080 मा त्यो सोधेको थियो भने अबको पालि यो डिभाइड गर्दाखेरि कति हुन्छ त्यो पनि सोधिदिन सक्छ है। त्यही भएर यो याद गरेर राख्नु होला। यदि Z1 by Z2 गऱ्यौँ भने त्यसको आर्गुमेन्ट भनेको थीटा 1 माइनस थीटा 2 हुन्छ, अनि मोडुलस भनेको चाहिँ R1 by R2 हुन्छ है त। ल अब यो ओइलर्स फर्म भनेको के हो भन्दा यसलाई युलर्स फर्म भन्दैन, ओइलर्स फर्म भन्छ है त। जे भन्दा पनि भयो, गर्न चाहिँ आउनु पऱ्यो क्वेसन। ल अब यो ओइलर्स फर्म भनेको के हो भन्दाखेरि यसको फर्मुला छ ई को पावरमा I थिटाको value cos theta plus I sine थिटासँग equal हुन्छ है। ई को पावरमा I theta भनेको cos theta plus I sine थिटासँग equal हुन्छ। अब उसो भए हामीसँग यदि z equal to r cos theta plus I sine theta भन्ने एउटा कम्प्लेक्स नम्बर छ अरे पोलार फर्ममा भने मैले यसलाई ओइलर्स फर्ममा लेख्नु पर्यो भने आर को ठाउँमा त मैले आर नै लेख्छु, तर यो cos theta plus I sine थिटाको value कति हुन्छ अरे, ई को पावरमा I theta हुन्छ भने यसको ठाउँमा मैले के लेख्न सक्छु, ई को पावरमा I theta लेख्न सक्छु। भनेपछि ओइलर्स फर्म भनेको यही नै हो कि, ठिक छ। ल अब अर्को डिमोभ्रेज थ्योरम एकदम धेरै इम्पोर्टेन्ट, यहाँको लगभग फिक्स क्वेसन हो है त। यो डिमोभ्रेज थ्योरमको सुरुमा स्टेट गर भन्छ, स्टेट डिमोभ्रेज थ्योरम भन्छ है। डिमोभ्रेज थ्योरमले के भन्छ भन्दाखेरि हामीलाई कुनै एउटा कम्प्लेक्स नम्बर थाहा छ भने त्यो कम्प्लेक्स नम्बरको हामीले जुनसुकै पनि रुट निकाल्न सक्छौँ क्या। जस्तै मसँग एउटा 1 प्लस रुट अन्डर 3 भन्ने एउटा 3i भन्ने कम्प्लेक्स नम्बर छ भने यसको मलाई 1/2 भन्नाले स्क्वायर रुट निकाल्नु पर्यो अरे, यसको रुट निकाल्नु पर्यो भने यो पनि निकाल्न सकेँ मैले है। 1 प्लस रुट अन्डर 3i भन्ने कम्प्लेक्स नम्बरको मलाई क्युब रुट निकाल्न पर्यो भने यो पनि निकाल्न सक्छु, अथवा यसको पावरमा 1 माइनस I भन्ने कम्प्लेक्स नम्बरको पावरमा 6 को भ्यालु निकाल्नु पर्यो भने त्यति बेला पनि मैले डिमोभ्रेज थ्योरम युज गरेर निकाल्न सक्छु। डिमोभ्रेज थ्योरमले के भन्छ भन्दाखेरि यदि हामीले कुनै एउटा r cos theta plus I sine theta भन्ने कम्प्लेक्स नम्बरको पावरमा n भन्ने इन्टिजर लिने हो भने यो n भन्ने इन्टिजर के हुन्छ अरे, r को पनि पावरमा जान्छ छुट्टै, r को पावरमा n हुने भयो, अनि यो पावरमा भएको n ले के गर्छ, यो एङ्गललाई पनि मल्टिप्लाई गर्छ, यो n ले यो थिटालाई पनि मल्टिप्लाई गर्छ, यो थिटालाई पनि मल्टिप्लाई गर्छ, त्यही भएर के हुन्छ cos n theta sine n theta हुन्छ। पावरमा जे पनि कुरा छ त्यसले के गर्छ त एङ्गललाई मल्टिप्लाई गर्छ। अनि एउटा 1 मार्क्समा सोधिन सक्ने क्वेसन चाहिँ के हो भन्दाखेरि यो हामीले जुन डिमोभ्रेज थ्योरममा युज गरेको n छ, यो n को ठाउँमा माइनस n ले रिप्लेस गर्यो भने चाहिँ कति हुन्छ भनेर पनि सोधिरहेको हुन्छ। यो n को ठाउँमा माइनस n लेख्ने हो भने कति हुने भयो, अब r को पावरमा n नभएर r को पावरमा माइनस n हुने भयो, अनि यहाँ पनि n theta नभएर माइनस n theta हुने भयो, यहाँ पनि n theta नभएर माइनस n theta हुने भयो है। अनि cos minus theta छ भने कसले चाहिँ आफ्नो एङ्गलमा आएको नेगेटिभ एङ्गललाई पनि पोजिटिभ गराइदिन्छ, cos minus theta भनेको cos theta नै हुन्छ। तर साइनले चाहिँ आफ्नो एङ्गलमा आएको यो नेगेटिभलाई के गर्छ, अगाडि साइडपट्टि पठाइदिन्छ अनि माइनस साइन थिटा हुन्छ है। कसको एङ्गलमा नेगेटिभ छ भने कसले पोजिटिभ गराइदिन्छ, त्यो भनेको cos theta नै हुन्छ है। त्यही भएर यस्तो टाइपको फङ्सनलाई चाहिँ इभन फङ्सन भन्छ, यसलाई अड फङ्सन भन्छ। त्यो सोध्दैन, 11मा कर्भ स्केचिङमा सोध्ने हो। अहिले चाहिँ तपाईँहरूलाई यति थाहा भयो भयो है त। cos minus theta भनेको cos theta हुन्छ, sin minus theta भनेको माइनस साइन थिटा हुन्छ। अब उसो भए cos minus n theta भनेको कति हुने भयो, cos n theta नै हुने भयो। कसले के गरिदियो, आफ्नो एङ्गलमा भएको माइनस साइनलाई प्लस गराइदियो। तर साइनको एङ्गलमा माइनस थियो, साइनले चाहिँ के गरिदियो, यो आफ्नो एङ्गलमा भएको माइनसलाई अगाडि पठाइदियो। अगाडि पठाउने बेला यहाँ प्लस थियो, प्लस र माइनस के भयो, माइनस भयो, त्यही भएर यहाँ माइनस आएको है त। अनि यहाँ आरको पावरमा माइनस एन छ, यो पावरको माइनस एनलाई प्लस गराउनको लागि मैले यसलाई मुनि पठाइदिएको 1 बाई आरको पावरमा एन भयो। यति कुरा थाहा पाउनु होला। सुरुमा यो डिमोब्रेस थ्योरमको स्टेटमेन्ट एकदम धेरै इम्पोर्टेन्ट छ, यो थाहा पाउनु पर्यो। अनि डिमोब्रेस थ्योरमको एप्लिकेसन पनि सोध्छ तपाईँहरूलाई, जस्तै write one application of De Moivre's theorem भन्छ, डिमोब्रेस थ्योरमको एउटा एप्लिकेसन लेख्नु भन्छ। त्यति बेला चाहिँ के भन्ने, डिमोब्रेस थ्योरम हामीले कहाँ कहाँ युज गर्न सक्छौँ, रुटहरू फाइन्ड हजुर
टु फाइन्ड त्यो दाइ, त्यो डेमेवा थ्योरममा त्यो कस्तो क्वेसन दिन्छ, होल स्क्वायर वाला जस्तो हुन्छ कि?
हजुर हजुर, ए त्यो क्वेसन सल्भ गर्छौँ, टेन्सन क्वेसन गर्छौँ, अहिले सबै गर्छौँ ल, मैले त्यति बेलै भन्छु ल।
मतलब त्यो
एप्लिकेसन भन्नु त दाइ, एप्लिकेसन भन्दै हुनुहुन्थ्यो नि।
त्यही एप्लिकेसन चाहिँ हामीले के गर्छौँ भन्दाखेरि डिमोब्रेस थ्योरमलाई जस्तै square root of complex number, square root निकाल्नको लागि युज गर्छौँ, क्युब रुट निकाल्नको लागि युज गर्छौँ है, यसरी रुट निकाल्नको लागि युज गर्छौँ, ठिक छ। यसरी एप्लिकेसन सोध्छ तपाईँहरूलाई चाहिँ एप्लिकेसन के लेख्नु पर्यो त, it is use to find square root of complex number भनेर लेख्नु होला है त। ल अब जस्तै
दाइ, यो कार्टेसियन फर्म भनेको चाहिँ के हो?
हजुर,
कार्टेसियन फर्म भनेको?
कार्टेसियन फर्म भनेको यस्तो एक्स प्लस आइवाईको फर्ममा लेखेको छ भने त्यसलाई कार्टेसियन फर्म भन्छ, यसलाई एक्स कमा वाईको फर्ममा पनि लेख्छ है त, यसलाई नै कार्टेसियन फर्म भन्छ, ठिक छ। एक्स प्लस आइवाईको फर्ममा कम्प्लेक्स नम्बरलाई लेखेको छ भने त्यसलाई कार्टेसियन प्रडक्ट भन्छ। ल अब
फेरि भनिदिनु त दाइ एकचोटि।
ए ओके, कुनै एउटा कम्प्लेक्स नम्बर छ 2 प्लस 3i भन्ने हो, यो कम्प्लेक्स नम्बरलाई चाहिँ कार्टेसियन फर्म भन्छ क्या। यस्तो फर्ममा लेखेको छ भने यो के को फर्ममा छ, एक्स प्लस आइवाईको फर्ममा छ नि त, हो यसलाई कार्टेसियन फर्म भन्छ कि है। ल अब यति भइसकेपछि हामीलाई चाहिँ यही सोधेको छ, जस्तै for any positive integer n r cos theta plus I sine थिटाको पावरमा an छ, यो पावरको एन एकचोटि आरलाई दिएको छ अनि आरको पावरमा एन भयो, पावरको एन अब थिटालाई मल्टिप्लाई गरेको छ, यो थिटालाई पनि यो थिटालाई पनि, त्यति बेला के भयो एङ्गलमा एन थिटा एन थिटा भयो। यो कुन थ्योरम हो, माथि लेखेकै डिमोब्रेस थ्योरम हो। यत्तिकै सोधिदिन्छ name the theorem for positive integer n भन्यो, के हो थ्योरमको नाम, डिमोब्रेस थ्योरम, आन्सरमा लेख्नु पर्यो डिमोब्रेस थ्योरम। यति गर्दा एक नम्बर आयो। अनि reduce the given statement when n के अरे when we replace n by minus n भन्यो, भन्नाले यो पावरमा भएको एनलाई माइनस एनले रिप्लेस गर्यो भने के हुन्छ भनेको छ, जुन कुरा मैले माथि नै यहाँ गरिदिएको छु है त। एनलाई माइनस एनले रिप्लेस गर्यो भने के हुन्छ त्यसलाई फेरि यहाँ पनि लेखिदिएको छु है, यो बुझिसक्नुभयो होला। अनि अर्को चाहिँ के भनेको छ भन्दाखेरि आर भनेको के हो भनेर सोध्यो है, यो आर भनेको के हो, यसलाई म्याग्निट्युड पनि भन्छ मोडुलस पनि भन्छ, त्यति लेख्ने हो। अनि थिटा भनेको के हो, थिटा भनेको आर्गुमेन्ट हो अथवा एम्प्लिट्युड हो, जे लेख्दा पनि हुन्छ, केही फरक पर्दैन है त। भनेपछि आर भनेको म्याग्निट्युड भयो अथवा मोडुलस भनेर लेख्नु, थिटा भनेको आर्गुमेन्ट भयो अथवा एम्प्लिट्युड, जे लेख्दा पनि हुन्छ है त। अनि write any one application of above statement भन्यो, भन्नाले माथि दिएको यो स्टेटमेन्टको चाहिँ कुनै एउटा एप्लिकेसन लेख्नु भन्यो। यो कति बेला युज गर्छौँ हामीले, जस्तै कम्प्लेक्स नम्बरको स्क्वायर रुट फाइन्ड गर्नु पर्यो भने त्यति बेला युज गर्छौँ, क्युब रुट फाइन्ड गर्नको लागि युज गर्छौँ, फोर्थ रुट फाइन्ड गर्नको लागि युज गर्छौँ, जे लेख्दा पनि भयो, एउटा एप्लिकेसन लेख्नु पर्यो है। अब यो
दाइ, हाम्रो एब्सोल्युट भ्यालु भने आर हो?
हजुर,
एब्सोल्युट भ्यालु र आर भने सेम हो?
एब्सोल्युट भ्यालु भनेकै मोडुलस भनेको एउटै हो, आर नै हो है। ल अब यति भइसकेपछि जस्तै यहाँ पनि सोधेको छ write the amplitude of z equal to r cos theta plus I sine theta भन्यो। अब यो एम्प्लिट्युड भनेको के हो, एम्प्लिट्युड भनेकै आर्गुमेन्ट हो, त्यो भनेको एङ्गलमा जे पनि कुरा छ त्यसलाई नै के भन्छ, एम्प्लिट्युड भन्छ है त। भनेपछि थिटा आन्सर हुने भयो यसको, एकदम सजिलो क्वेसन सोधेको छ। ल अब यो पछि हामीलाई क्वेसनहरू चाहिँ कसरी सोध्छ त, जस्तै एमसिक्यूमा एकदम धेरै सोध्ने क्वेसन भनेको what is the magnitude and argument of given complex number भनेर सोध्छ। कुनै बेला दुइटै म्याग्निट्युड र आर्गुमेन्ट एमसिक्यूमा सोध्दैन, दुइटै चाहिँ एकैचोटि सोध्दैन, या त म्याग्निट्युड फाइन्ड गर्नु भन्छ या त आर्गुमेन्ट फाइन्ड गर्नु भन्छ है। यो दुइटै सोध्यो भने चाहिँ तपाईँहरूलाई 2 मार्क्सको लागि छुट्टै सोध्छ है त।
ठिक छ। ल अब यो एमसिक्यूमा सोधेको छ भने एमसिक्यूको अप्सनहरू यदि एङ्गल चाहिँ हजुरहरूको रेडियनमा दिएको छ अरे, यसरी पाई बाई टूको फर्ममा अथवा पाई बाई फोरको फर्ममा दिएको छ भने त्यति बेला के गर्ने, अनि एङ्गल यत्तिकै दिएको छ 30 डिग्री 90 डिग्री भन्दा यस्तो अप्सनहरू राखेको छ भने त्यति बेला कसरी सल्भ गर्ने त है। ल अब हामीले के गर्छौँ भन्दाखेरि यो क्यालकुलेटरबाट निकाल्छौँ म्याग्निट्युड र आर्गुमेन्टहरू। सुरुमा तपाईँहरूले क्यालकुलेटरमा अप्सनहरू हेर्ने है, एक्जाममा अप्सनहरू हेर्ने बेला यदि अप्सनहरूमा चाहिँ एङ्गल यसरी पाई बाई टूको फर्ममा रेडियनमा दिएको छ भने त्यति बेला चाहिँ हामीले के गर्छौँ त, सुरुमा हाम्रो क्यालकुलेटरलाई रेडियन मोडमा लग्छौँ। त्यसको लागि क्यालकुलेटरमा मोड हान्ने सुरुमा, के अरे सिफ्ट हान्ने अनि मोड हानेर 4 क्लिक गर्नुभयो भने 4मा रेडियन हुन्छ है, यो रेडियनमा लानु होला। अनि त्यो गरिसकेपछि हामीले हाम्रो क्यालकुलेटरलाई कम्प्लेक्स फर्ममा लग्छौँ, कम्प्लेक्स नम्बर लेख्न मिल्ने। त्यसको लागि के गर्नु पर्यो, सुरुमा मोड क्लिक गर्ने, मोड क्लिक गरिसकेपछि 2 नम्बरमा कम्प्लेक्स भनेर लेखेको हुन्छ, 2 क्लिक गर्नु होला। यति गरिसकेपछि कम्प्लेक्स फर्ममा जान्छ। अनि हामीलाई जे क्वेसन दिएको छ त्यो बल्ल टाइप गर्नु पर्यो। जस्तै आई भन्ने एउटा क्वेसन दिएको छ भने आई भनेर क्यालकुलेटरमा हान्न पर्यो तपाईँले। अब आई भनेर लेखिसकेपछि क्वेसन टाइप गरिसकेपछि के गर्ने, सिफ्ट थिच्ने, अनि त्यसपछि 2 थिच्ने, अनि 3 नम्बरमा चाहिँ तपाईँहरूको यसरी दिएको हुन्छ आर र थिटा भनेर यसरी लेखेको हुन्छ कि, अनि 3 क्लिक गरेर इक्वल गर्नु होला है। यति गरिसकेपछि यस्तो फर्ममा आउँछ क्या भ्यालुहरू, जस्तै 1 अनि यस्तो 45 आयो भने यसको मतलब के हो भन्दा यो अगाडि जे पनि भ्यालु आउँछ यो भनेको आर को भ्यालु हो। अनि यो पछाडि
आई कसरी लेख्ने भाइ? आई कसरी लेख्ने? क्यालकुलेटरमा आई कसरी लेख्ने?
ए आई यो तपाईँहरूको इएनजीमा हेर्नु त, क्यालकुलेटरमा इएनजी छ, त्यो इएनजी क्लिक गरेपछि आई हुन्छ आफै।
इएनजीलाई क्लिक गरेर।
दाइ यो नर्मल कम्प्युटर नर्मल साइन्टिफिक चाहियो,
हजुर
साइन्टिफिक कम्प्युटर चाहियो, क्यालकुलेटर चाहियो कि?
साइन्टिफिक चाहिन्छ।
अनि फेरि नर्मलमा लानको लागि मोड 1 थिच्ने होइन दाइ?
क्यालकुलेटरलाई नर्मलमा लान
फेरि पहिलाको जस्तैमा बनाउन, यो त रेडियनमा लग्यो हामीले यसमा।
ए त्यो त सिधै उ गर्नु न, क्लियर गर्नु, रिसेट गरिदिने, सिफ्ट क्लिक गर्ने होइन, सिफ्ट क्लिक गरिसकेपछि 9 हान्ने, सिफ्ट 9 अनि 3 गरेर दुईचोटि इक्वल इक्वल गर्नुभयो भने क्यालकुलेटर नै रिसेट हुन्छ, पुरै नयाँ फर्ममा जान्छ।
दाइ कसरी लेख्ने अरे आई?
हजुर आई त्यो इएनजी भन्ने छ नि, 8 को माथि हेर्नु त इएनजी भनेर होला, इएनजीमा क्लिक गर्यो भने आई आउँछ,
ए धन्यवाद।
देख्नुभयो?
दाइ
हजुर यो कम्प्लेक्स मोडमा नलगेसम्म इएनजी थिच्ने बेला आई आउँदैन है, सुरुमा कम्प्लेक्स मोडमा लानुपर्छ।
यो कार्टेसियन नम्बरको पावर भनेको एन हो।
इन्डिफाइन।
कार्टेसियन हजुर हजुर
कार्टेसियन छ त 1 प्लस 3 आईको फर्मको पावरमा नि 4 अथवा 5 दियो भने त्यो एन हो।
त्यो एनको भ्यालु हो। हजुर हो,
त्यो दुइटै आर र अनि उतापट्टिलाई नि लाग्छ होइन?
हजुर
दाइ त्यो I त अनडिफाइन आउँछ।
हजुर हजुर। ल म क्यालकुलेटरमा कसरी देखाउँ एकछिन ल, यताको क्यालकुलेटर त कस्तो खाले छ, यसमा यहीँ देखाउँछ क्यालकुलेटर, यो त होइन रहेछ, यसले काम गर्दैन। सुरुमा के गर्नु भन्दाखेरि फेरि भने ल मैले यो ल रेडियनमा नलगे नि भयो, केही फरक परेन, रेडियनमा लगेन भने
मेरो त आई नै आयो त फेरि दाइ।
हजुर
मेरोमा त आई थिचेर अनि इक्वल टु गरेको आई नै आयो त।
आई थिचेर इक्वेल गर्ने होइन, इक्वेल गर्ने होइन, आई थिचिसकेपछि हेर्नु त टाइप क्वेसन भनेको छु नि, क्वेसन टाइप गरिसकेपछि सिफ्ट क्लिक गर्नु, अनि सिफ्ट लेखेपछि 2 हान्नु, 2 हानेपछि फेरि 3 हान्नु, अनि बल्ल इक्वेल गर्नु त।
आउँछ दाइ, आन्सर आउँछ। 1/2 पाई आउँछ दाइ आन्सर।
हो यस्तो आउँछ हेर्नु त, 1 अनि यो साइन आउँछ, रेडियनमा लगेको छैन भने यतापट्टि 90 डिग्री आउँछ, रेडियनमा छ भने पाई बाई 2 आउँछ, पाई बाई 2 भनेकै 90 डिग्री हो
हस् दाइ।
है। सबैको भयो यो भ्याउँछ होइन क्यालकुलेटरबाट?
भयो भयो दाइ।
ल अब उसो हो भने यो ठ्याक्कै यो स्टेपहरू फलो गर्नुभयो भने मजाले आउँछ क्या। यो साइनभन्दा अगाडिपट्टिको यो भनेको म्याग्निट्युड हो है, आरको भ्यालु हो, अनि पछाडिपट्टिको चाहिँ थिटाको भ्यालु हो। अब हेर्नु पछाडिपट्टि नेगेटिभ पनि आइदिन्छ कि कुनै बेला, हेर्नु त, जस्तै -45 डिग्री आयो नि, मैले यो रेडियनमा लगेको छैन, तपाईँहरूको माइनस पाई बाई 4 आउला, पाई बाई 4 पनि होइन, यसरी दिएको हुन्छ -1/4 पाई भनेर यसरी दिएको हुन्छ। अब नेगेटिभमा आयो भने त्यति बेला के गर्छौँ भन्दाखेरि यो नेगेटिभमा आएको एङ्गललाई हामीले रेडियनमा छ भने 2 पाईबाट घटाइदिनु, अनि एङ्गलमा निकाल्नु भयो, यस्तै डिग्रीमा निकाल्नु भएको छ भने चाहिँ 360 डिग्रीबाट घटाइदिनु होला है त। जस्तै -45 डिग्री आयो भने यो भनेको 360 डिग्री माइनस 45 डिग्री हुने भयो, ठिक छ। ठिटा भनेको -45 डिग्री हुने भएन, यसलाई पोजिटिभ लेख्नको लागि 360 डिग्रीबाट -45 डिग्री गरिदिने। अरू बेला सबैमा ठिक छ यो क्यालकुलेटर ट्रिक। जति बेला पछाडिपट्टिको एङ्गल नेगेटिभ आउँछ नि, नेगेटिभ आयो भने चाहिँ तपाईँहरूले के गर्नु पर्यो त, त्यति बेला 2 पाईबाट घटाउनु पर्यो पछाडिको एङ्गललाई है, माइनस गर्ने, ठिक छ। जस्तै -45 डिग्री आउने बेला मैले 160 डिग्री माइनस 45 डिग्री गरेँ, यसरी नै माइनस गर्नु होला है। हजुर
त्यो वान माइनस I गरेर आन्सर निकालिसकेपछि टु पाईबाट माइनस गर्नु हो कि माइनस आईलाई मात्र टु पाईबाट माइनस गर्ने हो?
भन्नाले सुरुमा यो क्वेसन सेम नै टाइप गर्ने
आन्सर आएकोलाई चाहिँ टु पाईबाट माइनस गर्ने हो त्यहाँनिर।
हो, आन्सर आएकोलाई चाहिँ 2 पाईबाट घटाउने। जस्तै -45 आयो नि, त्यसलाई मैले 360बाट घटाएँ, ठिक छ। तपाईँहरूको -पाई बाई 4 आएको होला, यसलाई 2 पाई माइनस पाई बाई 4 गर्नु यसरी, ठिक छ। यति गरिसकेपछि तपाईँहरूको आरको भ्यालु आउँछ, आर भनेकै म्याग्निट्युड हो अनि ठिटा भनेकै नाइन। यति गर्दा पनि हजुरहरूले बुझ्नु भएन भने मैले त क्यालकुलेटरबाट देखाएको छैन नि त, मैले कम्प्लेक्स नम्बरको जुन पहिलो भिडियो छ नि युट्युबमा, त्यसमा मैले क्यालकुलेटर अगाडि राखेरै मजाले बुझाएको छु, त्यहाँबाट हेर्नु होला है त।
त्यो अगाडिको चाहिँ आर हो अनि त्यो एङ्गल दिएको चाहिँ मोडुलस होइन त दाइ?
किनकि यो हो, अगाडिपट्टिको चाहिँ आरको भ्यालु हो, पछाडिपट्टिको चाहिँ आर्गुमेन्ट हो, ठिटाको value हो
Are ए भयो भयो दाइ।
है। ल यो बुझ्नु भएन भने
फर्मुलै राखेर गर्दा भइहाल्यो नि दाइ।
हजुर भयो भयो। यो तपाईँहरूलाई आएन भने अगाडि केही पनि सल्भ गर्नै सकिँदैन क्या, आर र ठिटा त चाहिन्छ नै चाहिन्छ पछाडि पनि है, त्यही भएर यो चाहिँ थाहा पाएर।
दाइ, यो 360ले सब्ट्र्याक्ट गर्दाखेरि जति आउँदाखेरि नि मिल्छ?
हजुर
किनभने पहिला चाहिँ त्यो कास्ट रुलको नेगेटिभ पोजिटिभ बनाएर गर्थेँ कि मैले।
नेगेटिभ आएछ भने ए त्यो वाला हुन्छ हुन्छ, 360बाटै
त्यो 360सँग डाइरेक्ट नेगेटिभ गर्दा मिल्छ है?
मिल्छ मिल्छ, मजाले मिल्छ।
ए।
ल अब यति भइसकेपछि जस्तै क्वेसन नम्बर 1 को यो आईलाई टाइप गरिसकेपछि मेरो क्यालकुलेटरमा चाहिँ यस्तो आयो क्या, तपाईँहरूको नि यस्तै आउँछ। यदि रेडियनमा लग्नु भएको छैन भने यो स्टेप नम्बर 1 फलो नगरी यो मुनिको फलो गर्नु भएको छ भने यस्तो आउँछ है त। अनि यो अगाडिपट्टिको 1 भनेको आरको भ्यालु हो, पछाडिपट्टिको 90 भनेको चाहिँ ठिटाको भ्यालु हो। अनि यहाँ फेरि यो अगाडिपट्टिको रुट अन्डर 2 भनेको आरको भ्यालु हो, पछाडिको -45 होइन, अब -45लाई 360 माइनस 45 भनेर लेख्नु, यो चाहिँ हाम्रो ठिटाको भ्यालु भयो। अनि फेरि सी नम्बरमा पनि यस्तै आयो, यो अगाडिको 1 भनेको आरको भ्यालु भयो, पछाडिको सेम यसरी गर्नु होला है। तर यस्तो रुटभित्र आयो भने यसलाई चाहिँ क्यालकुलेटरमा हान्नुभयो भने एरर भनेर आउँछ क्या, आउँदैन भ्यालु। त्यति बेला के गर्ने भन्दाखेरि यो क्वेसनलाई सुरुमा हामीले ऱ्यासनलाइज गर्नुपर्छ है। ऱ्यासनलाइज भन्नाले हेर्नु त डिभाइडमा कति छ, 1 प्लस I छ भने ठ्याक्कै यसको उल्टोले चाहिँ हामीले मल्टिप्लाई गर्नु पर्यो। भन्नाले यहाँ 1 प्लस I छ भने ठ्याक्कै यही कुरा यहाँ लेख्ने, तर के गर्नु पर्यो, यहाँ प्लस साइन थियो, यहाँ चाहिँ माइनस साइन लेख्ने, ठिक छ। अनि यो 1 माइनस I अब माथि मात्र थपेर हुन्छ त हुँदैन, त्यही भएर 1 माइनस I चाहिँ मुनि पनि थप्ने। यति गर्दाखेरि यसले यसलाई क्यान्सल गर्छ, अघि जे क्वेसन थियो त्यसलाई नै बाँकी, त्यो नै बाँकी हुन्छ कि, यसलाई नै ऱ्यासनलाइज भन्छ है त। अब यति गरिसकेपछि यहाँ पनि 1 माइनस I छ, यहाँ पनि 1 माइनस I छ, 1 minus I into 1 minus I भनेको 1 माइनस आईको होल स्क्वायर हुन्छ। अनि मुनि चाहिँ हेर्नु त 1 plus I into 1 minus I छ भन्नाले A plus B into A minus बीको फर्ममा छ क्या। त्यो भनेको के भयो, A square minus B square भयो। अब अहिलेको लागि ए को भ्यालु 1 छ, त्यही भएर 1 स्क्वायर भयो, माइनस बीको भ्यालु I छ, त्यही भएर I square भयो। अब मैले माथि नै भनिसकेँ आई स्क्वायरको भ्यालु कति हुन्छ, -1 हुन्छ, त्यही भएर यो आई स्क्वायरको ठाउँमा मैले कति लेखेँ, -1 लेखेँ। अनि हामीले यो रुट के गरेको, रुट भनेको डिभाइड भन्दा माथिको पनि हो, डिभाइड भन्दा मुनिको पनि हो, मैले छुट्टा छुट्टै दिइदिएको है। अनि यो स्क्वायरले यो स्क्वायर रुटलाई क्यान्सल गर्यो, माथि चाहिँ 1 माइनस I बाँकी भयो। अनि मुनि चाहिँ के भयो, माइनस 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 प्लस भयो, अनि 1 प्लस 1 भनेको 2 भयो है त। अब यतिलाई तपाईँहरूले डाइरेक्टली क्यालकुलेटरमा हान्नुभयो भने यो कुरा आउँछ, ठिक छ। यहाँ पनि के हुन्छ, नेगेटिभ एङ्गल आइदियो, -45 आयो भने के गर्ने, 360 डिग्री माइनस 45 गर्ने है त। हतार हतारमा तपाईँहरूको अप्सनमा चाहिँ -45 डिग्री राखिदिएको हुन्छ, फेरि फ्याट्टै टिक लाउनु होला नि है, अप्सनमा कन्फ्युज पारिदिन्छ, त्यति बेला चाहिँ ध्यान दिनु होला है, हतार गर्नु भएन। ल अब यति गरिसकेपछि आर र थिटाको भ्यालु निकाल्नु भयो है। अब यति आयो। अब ल्याङ्ग्वेजमा दिएको बेला चाहिँ के गर्ने त क्वेसनलाई, जस्तै express the complex number in Cartesian form भन्यो, कार्टिसियन फर्म भनेको एक्स प्लस आइवाईको फर्ममा लेख्नु भनेको हो। अब यहाँ चाहिँ के भनेको छ, कम्प्लेक्स नम्बरको मोडुलस दिएको छ।
मोडुलस 6 दिएको छ। मोडुलस भनेको के हो? आरको भ्यालु, आरको भ्यालु 6 दिएको छ। अनि एम्प्लिट्युड भनेको के हो? ठिटाको भ्यालु यो एकछिन ल, अनि एम्प्लिट्युड अब के भयो अब एकछिन ज्वरो लाग्छ, ज्वरो आउँछ के हो। ल अब हेर्नु है, एम्प्लिट्युड भनेको चाहिँ 60 डिग्री छ। यसको मतलब ठिटा भनेको चाहिँ 60 डिग्री दिएको हो कि। अब आर र ठिटा दिएको भने आर र ठिटा त हाम्रो पोलार फर्ममा हुन्छ। पोलार फर्म भनेको के हो? Z equal to R cos theta plus I sine theta, यही लेख्ने। अब आरको ठाउँमा आरको भ्यालु 6 छ, 6 लेख्थेँ मैले। अनि यो ठिटा र यो ठिटाको भ्यालु कति छ? 60 डिग्री छ। यहाँ 60 डिग्री लेख्ने, यहाँ 60 डिग्री लेख्ने है। यो भयो पोलार फर्म। यदि पोलार फर्ममा लेख्नु भन्नुभएको भए हामीले यहाँसम्म मात्र सल्भ गर्थ्यौँ। तर कार्टेसियन फर्म भनेको छ, यदि कार्टेसियन फर्ममा लेख्नु भन्यो अथवा एक्स प्लस आइवाई फर्ममा लेख्नु भनेको छ भने त्यति बेला हामीले के गर्छौँ त, यो भ्यालुहरू लेखिदिन्छौँ। कस 60 डिग्री भनेको 1/2 हुन्छ, भ्यालु लेखिदिने। अनि साइन 60 डिग्री भनेको √3/2 हुन्छ, यसको पनि भ्यालु लेखिदिने। यो गरिसकेपछि यो 6ले 1/2लाई पनि मल्टिप्लाई गर्ने, 6ले यो पछाडिको टर्मलाई पनि मल्टिप्लाई गर्ने। अनि यहाँबाट सल्भ गरिसकेपछि यो 3 प्लस 3 root under 3 I आउँछ। यत्तिकै लेख्दा पनि भयो अथवा यसलाई यसरी अर्डर्ड पेयरमा लेख्दा पनि भयो। अगाडिको 3लाई लेख्ने, कमा लेखेर यो पछाडिपट्टिको 3 रुट अन्डर 3लाई यसरी लेख्दा पनि हुन्छ है त। ठिक छ। ल अब यति भइसकेपछि हाम्रो टाइप 2 को क्वेसनमा यो भनेको सिम्पल एमसिक्यूमा सोध्ने क्वेसनहरू भयो, धेरै जसो एमसिक्यूमा सोध्छ अथवा 1 मार्क्सको क्वेसनहरू। अब लगभग फिक्स क्वेसन नै यो टाइप 2 को क्वेसन भनेको तपाईहरुलाई एक्जाममा कसरी सोध्छ भन्दाखेरि कम्प्लेक्स नम्बर दिन्छ, त्यसको स्क्वायर रुट निकाल्नु भन्छ या त क्युब रुट निकाल्नु भन्छ या त फोर्थ रुट निकाल्नु भन्छ। अब त्यो चाहिँ हामीले कसरी गर्छौँ, डिमोभ्रेज थ्योरम युज गरेर गर्छौँ है। स्टेपहरू छ। सुरुमा के गर्ने भन्दाखेरि जुन गिभन कम्प्लेक्स नम्बर छ त्यो कम्प्लेक्स नम्बरलाई पोलार फर्ममा लग्नु पर्यो है। पोलार पनि कस्तो पोलार फर्ममा, जेनरल पोलार फर्ममा लग्ने, जेनरल पोलार फर्ममा है। त्यसको लागि पोलार फर्म भनेको त के हो, जेड इक्वल टु, ल पोलार फर्म मात्र लेख्यो भने यो भनेको त R cos theta plus I sine theta हो। भनेपछि यसको लागि हामीलाई के चाहिन्छ, आर र थिटाको भ्यालु चाहिन्छ। भन्नाले गिभन कम्प्लेक्स नम्बरको आर र थिटा चाहिन्छ। त्यही भएर मैले तपाईँहरूलाई क्यालकुलेटरबाट यो निकाल्न आउनु पर्यो भनेको है। यो भएन भने हामीले यो क्वेसन सल्भ नै गर्न सक्दैनौँ। ठिक छ। अब कसरी गर्ने भन्दाखेरि फेरि यो जुन क्वेसन छ नि -1 प्लस root under 3 I भन्ने, सुरुमा आफ्नो क्यालकुलेटरलाई के गर्ने, मोडमा क्लिक गरेर 2 हान्नु होला। यति गरिसकेपछि तपाईँहरूको क्यालकुलेटर कम्प्लेक्स मोडमा जान्छ। अनि बल्ल यो क्वेसन टाइप गर्ने। यो क्वेसन टाइप गरिसकेपछि सिफ्ट हान्ने, अनि त्यो पछि 2 हान्ने, 3 हान्ने, इक्वल गर्ने, अनि त्यहाँबाट यस्तो आउँछ 2 अनि 120 डिग्री भनेर। यो अगाडिपट्टिको 2 भनेको आरको भ्यालु हो, पछाडिपट्टिको 120 मात्र आउँछ, डिग्री आउँदैन। यो भनेको ठिटाको भ्यालु है त, ठिटा भनेको 120 डिग्री भयो। अब आर र ठिटा थाहा भइसकेपछि हामीले यो कम्प्लेक्स नम्बरलाई जेनरल पोलार फर्ममा लेख्छौँ। जेनरल पोलार फर्म भनेको यो हो, मैले माथि नै लेखिदिएको छु, यो कुरा याद गर्नु होला है त। अब जेनरल पोलार फर्ममा यो आर छ, आरको ठाउँमा 2 लेख्छौँ है, यहाँ 2 लेखेको छु मैले। अनि त्यसै गरेर यो ठिटा र यो ठिटाको ठाउँमा ठिटाको भ्यालु 120 डिग्री छ भने यहाँ पनि 120 डिग्री लेख्ने, यहाँ पनि 120 डिग्री लेख्ने है। जेनरल पोलार फर्ममा के गरेको त मैले आरको ठाउँमा र ठिटाको ठाउँमा के गरिदिएको छु, भ्यालु राखिदिएको छु। अब यति गरिसकेपछि यो सबैको लागि सेम गर्ने हो भन्नाले यदि स्क्वायर रुट निकाल्नु भनेको छ, क्युब रुट निकाल्नु भन्यो, फोर्थ रुट निकाल्नु भन्यो, जेसुकै रुट निकाल्नु भनेको होस्, सुरुको स्टेपहरू चाहिँ यति गर्नु पर्यो। हजुर
दाइ सुन्नु न,
हजुर,
त्यो हामीले देखाउन पर्दैन आरको भ्याल्यु कसरी आएको भनेर?
पर्दैन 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 पर्दैन, डाइरेक्टली गर्ने हो है।
ए
ल अब यत्तिकै हामीलाई बढीमा 3 मार्क्समा सोध्छ क्युब रुट निकाल्नु भन्यो भने, स्क्वायर रुट भन्यो भने ल 2 नम्बर होला सायद।
ए हस् हस्।
अब यसको लागि कहाँ यो सबै स्टेप गऱ्यो भने त हाम्रो आधी पेज यसले नै खान्छ है। त्यही भएर फटाफट गर्ने हो, धेरै टाइम वेस्ट गर्नु हुँदैन एक्जाममा है, टाइम बचाउनु पर्छ। यो डाइरेक्टली गर्दाखेरि मार्क्स काट्दैन, सिधै गर्नु मिल्छ। ल अब यहाँसम्म गरिसकेपछि हामीलाई स्क्वायर रुट निकाल्नु भन्यो भने स्क्वायर रुट भनेको के हो, जस्तै मसँग एउटा कुनै नम्बर छ, मैले रुट अन्डर 2 भने, यसको मतलब के हो, स्क्वायर रुट अफ 2 भनेको हो। रुट अन्डर 2 भनेकै के हो, 2 को पावरमा 1/2 हो।
स्क्वायर रुट भनेको के रहेछ? पावरमा 1/2 रहेछ। स्क्वायर रुट भनेको के रहेछ? पावरमा 1/2 रहेछ। क्युब रुट भनेको के हो? जस्तै 2 को क्युब रुट भन्यो भने 2 को पावरमा 1/3 भनेको हो। त्यसै गरेर फोर्थ रुट भन्यो भने के हो? 2 को पावरमा 1/4 भनेको हो क्या है। स्क्वायर रुट भनेको पावरमा 1/2, क्युब रुट भनेको पावरमा 1/3, फोर्थ रुट भनेको पावरमा 1/4। ठिक छ। अब अहिले यो हाम्रो जुन गिभन कम्प्लेक्स नम्बर छ यसको ए नम्बरमा स्क्वायर रुट निकाल्नु भनेको छ भने यो भनेको स्क्वायर रुट अफ यो भयो। अब स्क्वायर रुट भनेकै के हो? पावरमा 1/2 हो। त्यसलाई हामीले यसरी लेख्न सक्छौँ है त। ल अब उसो भए हामीले के गर्छौँ भन्दाखेरि हामीले यो गिभन क्वेसनलाई the given complex number is भन्ने लेट गरौँ है त। लेट गर्ने, लेट गिभन कम्प्लेक्स नम्बरलाई जेड भनेर लेट गर्ने, let the complex number be z equal to, ल जेडले लेट गर्ने है त। अब जेडले लेट गरिसकेपछि मलाई के फाइन्ड गर्नुपर्ने हो? यो कम्प्लेक्स नम्बरको पावरमा 1/2 फाइन्ड गर्नुपर्ने हो। अब यसलाई मैले जेडले लेट गरेको छु भने मलाई जेडको पावरमा 1/2 फाइन्ड गर्नु पर्यो हैन त। क्वेसनलाई जेडले लेट गरेका छौँ भने जेडको पावरमा 1/2 फाइन्ड गर्नु पर्यो। त्यही भएर स्क्वायर रुट भनेको के रहेछ? जेडको पावरमा 1/2 रहेछ। अब जेड भनेको यो हो भने यसको पावरमा के लेख्ने? यसको होल पावरमा 1/2 लेख्ने। यदि क्युब रुट भनेको भए, जस्तै क्युब रुट भनेको छ अर्को क्वेसनमा, क्युब रुटमा मैले के गरेँ? जेडको पावरमा 1/3 लेखेँ। त्यो भनेको जेडको भ्यालु यति थियो, त्यसको होल पावरमा मैले 1/3 भनेर लेखेँ। त्यसै गरेर फोर्थ रुट भनेको छ भने जेनरल पोलार फर्म निकालिसकेपछि यसको पावरमा 1/4 लेख्ने। फिफ्थ रुट भनेको भए 1/5 लेख्थ्यौँ, सिक्स्थ भनेको भए 1/6 लेख्थ्यौँ, 6 लेख्थ्यौँ। यसरी यही अर्डर फलो गर्थ्यो क्या है। अब उसो हो भने यति गरिसकेपछि यो पावरमा 1/2 किन लेखेको? किनकि स्क्वायर रुट निकाल्नु भन्यो है। स्क्वायर रुट निकाल्नु भनेपछि पावरमा 1/2 लेख्ने। अब बल्ल डिमुब्रेज थ्योरम युज गर्नु पर्यो। जस्तै डिमुब्रेज थ्योरमले के भन्छ? पावरमा एन छ भने यो एन के हुन्छ? हामीले आरलाई पनि दिनुपर्छ। अहिलेको लागि आरको भ्यालु 2 छ। त्यसै गरेर यो एनले के गर्छ? एङ्गलमा भएको थिटालाई के गर्छ? छुट्टै मल्टिप्लाई गर्छ भन्छ है। जस्तै हाम्रो जेड इक्वल टु कुनै एउटा r cos theta plus I sine theta भन्ने एउटा कम्प्लेक्स नम्बर छ भने यसको होल पावरमा मैले एन लिएँ भने यो एन के हुन्छ? आर को पनि पावरमा आउँछ अनि यो एनले के गर्छ? थिटालाई मल्टिप्लाई गरेर एन थिटा बनाउँछ है, एन थिटा बनाउँछ, थिटालाई मल्टिप्लाई गर्छ। भनेपछि अहिले एन को भ्यालु कति छ? 1/2 छ। भनेपछि यो 1/2 मैले आरलाई पनि दिन पर्यो, त्यो भनेको 2 को पावरमा 1/2 भयो। अनि यो 1/2 ले के गर्छ? यो एङ्गलहरूलाई मल्टिप्लाई गर्छ। 1/2 ले हेर्नु त मल्टिप्लाई गर्यो यसलाई। त्यसै गरेर 1/2 ले यतापट्टिको एङ्गललाई पनि के गरेको छ? मल्टिप्लाई गरेको छ। 1/2 ले मल्टिप्लाई गर्यो है। पावरमा जे पनि कुरा छ त्यसले मल्टिप्लाई गर्ने। जस्तै मुनि कति छ? क्युब रुट भनेको थियो, त्यही भएर पावरमा 1/3 लेखेँ। अनि यो पावरको 1/3 मैले 2लाई पनि दिएको छु। अनि पावरको 1/3 ले यो एङ्गललाई पनि मल्टिप्लाई गर्यो, यो एङ्गललाई पनि मल्टिप्लाई गरेको छ क्या। त्यही भएर मैले 1/3 इन्टु यो एङ्गल लेखेँ अनि 1/3 इन्टु यो अर्को एङ्गल लेखेको छु। अनि फोर्थ रुट भनेको भए पावरमा 1/4 हुन्थ्यो, यो पावरको 1/4 आरको पनि पावरमा जान्छ भन्नाले आरको भ्यालु 2 छ, 2 को पनि पावरमा आयो। अनि यो 1/4 ले के गर्छ? एङ्गलहरूलाई मल्टिप्लाई गर्छ, यो एङ्गललाई पनि मल्टिप्लाई गर्यो, यो एङ्गललाई पनि मल्टिप्लाई गर्यो। त्यही भएर 1/4 इन्टु यो भनेर लेखेको छु, 1/4 इन्टु यो अर्को एङ्गल भनेर लेखेको छु है। डिमुब्रेज थ्योरम युज गरेको। अब यति गरिसकेपछि अब सल्भ गरौँ है त। यो पछि के गर्ने भन्दाखेरि यो पावरमा 1/2 भनेको त के हो? रुट अन्डर हो है। जो यो तपाईँहरूलाई यदि आउँदैन भने क्यालकुलेटरमा हान्दाखेरि यतिकै आइहाल्छ। यो भनेको रुट अन्डर 2 हुन्छ है त। अब यति गरिसकेपछि हामीले त मल्टिप्लाई गरिरहेको हो नि त। यो 1/2 ले के गर्छ? प्लस भन्दा अगाडिपट्टिको 120लाई पनि मल्टिप्लाई गर्छ। भनेपछि 1/2 इन्टु 120 डिग्री हुने भयो। त्यो भनेको 2 ले 120लाई डिभाइड गर्दाखेरि कति हुन्छ? 60 डिग्री हुन्छ। त्यही भएर कति आयो यहाँ? 60 डिग्री आयो है। यो 2 ले के गर्छ? 1/2 ले यो 120लाई पनि मल्टिप्लाई गर्छ, 1/2 ले यो पछाडिको एन 360 डिग्रीलाई पनि मल्टिप्लाई गर्छ क्या। अनि 1/2 ले 120लाई मल्टिप्लाई गर्ने बेला 60 डिग्री आयो, 1/2 ले एन 360 डिग्रीलाई मल्टिप्लाई गर्ने बेला एन 180 डिग्री आयो है। यहाँ पनि त्यही नै हो, 1/2 ले 120लाई मल्टिप्लाई गरेको, 1/2 ले एन 360 डिग्रीलाई मल्टिप्लाई गरेको।
है। अनि के भयो त 1/2 डिभाइड के अरे 120/2 भनेको 60 डिग्री भयो, यहाँ पनि n 360 degree divided by 2 भनेको n 180 degree भयो। यतिसम्म तपाईँहरूले गर्न सक्नु पर्यो है। अनि 1/3 भएको भए के हुन्थ्यो, 1/3 भएको भए यो 1/3 ले अब 120 लाई पनि मल्टिप्लाई गर्छ, भनेपछि 1/3 इन्टु 120 डिग्री भयो। त्यो भनेको यसले यसलाई क्यान्सल गर्दाखेरि कति आउँछ, 40 डिग्री आउँछ। त्यही भएर यहाँ मैले के लेखेको त 40 डिग्री लेखेको है। यो 1/3 ले 120 लाई मल्टिप्लाई गरेको 40 डिग्री भयो। अनि 1/3 ले यो पछाडिपट्टिको n 360 डिग्रीलाई पनि मल्टिप्लाई गर्छ, त्यो भनेको n 120 degree हुन्छ। पछाडि पनि सेम त्यही नै गरेको। फेरि 1/4 भयो भने 1/4 ले 120 लाई मल्टिप्लाई गर्छ, n 360 डिग्रीलाई नि, यहाँ पनि 1/4 ले 120 लाई पनि n 360 डिग्रीलाई, अनि यहाँबाट भ्यालु आयो। अब यति गरिसकेपछि फेरि भने मैले यदि स्क्वायर रुट निकाल्नु भन्यो एकदम इम्पोर्टेन्ट छ, क्युब रुट निकाल्नु भनेको छ, फोर्थ रुट निकाल्नु भनेको छ भने त्यति बेला गिभन कम्प्लेक्स नम्बरलाई जेडले लेट गर्नु होला। ओके, जेडले लेट गरिसकेपछि यो कम्प्लेक्स नम्बरको आर र थिटाको भ्यालु निकाल्ने डाइरेक्टली क्यालकुलेटर हानेर। आर र थिटा निकालिसकेपछि गिभन कम्प्लेक्स नम्बरलाई अब जेनरल पोलार फर्ममा लेख्नु पर्यो। त्यो भनेको यो भयो। जेनरल पोलार फर्ममा आर को ठाउँमा आर को भ्यालु लेखिदिनु अनि थिटाको ठाउँमा यहाँबाट जे पनि भ्यालुहरू आएको छ त्यो लेखिदिनु। यति गरिसकेपछि अब स्क्वायर रुट निकाल्नु भनेको छ भने यहाँबाट जे पनि भ्यालु आएको छ यसको पावरमा 1/2 लेखिदिने। क्युब रुट भनेको छ भने यसको पावरमा कति लेखिदिने, 1/3 लेखिदिने। फोर्थ रुट भनेको छ भने यसको पावरमा कति लेख्ने, 1/4 लेखिदिने। यति गरिसकेपछि डिमुब्रेज थ्योरम युज गर्ने। डिमुब्रेज थ्योरमले के भन्छ भन्दाखेरि पावरमा भएको कुरा आरलाई पनि दिने अनि पावरमा भएको कुरालाई यो एङ्गलमा भएको कुराले के गर्छ त मल्टिप्लाई गर्छ है। भनेपछि मल्टिप्लाई गरेर यो फर्मसम्म लग्न पर्यो। अब एनको ठाउँमा हामीले जेरोबाट भ्यालु राख्न सुरु गर्छौँ अनि कतिवटा भ्यालु निकाल्ने भनेर चाहिँ कसरी थाहा हुन्छ, यदि स्क्वायर रुट निकाल्नु भनेको छ भने दुईवटा भ्यालु निकाल्ने, क्युब रुट निकाल्नु भनेको छ भने तिनवटा भ्यालु निकाल्ने, फोर्थ रुट निकाल्नु भनेको छ भने चारवटा भ्यालु निकाल्ने, फिफ्थ भन्यो भने पाँचवटा, सिक्स्थ भन्यो भने छवटा, यही अर्डरमा निकाल्नु होला है। अब उसो भए मैले एनको ठाउँमा यो जुन कुरा निकालिसकेँ नि, अब यसमा मैले के गर्छु, सुरुमा एनको ठाउँमा जेरो राख्छु है। जेरो राख्ने बेला यहाँ एन छ, यो एनको ठाउँमा नि जेरो राख्ने, यो एनको ठाउँमा नि जेरो राख्ने, जेरो इन्टु 180 भनेको क्यान्सल हुन्छ, यो पनि क्यान्सल हुन्छ, कति बाँकी हुन्छ, cos 60 degree plus I sine 60 degree हुन्छ। त्यही नै लेखेको, यहाँ बाहिरको रुट अन्डर टू, बाहिरको रुट अन्डर टू जस्ताको त्यस्तै छ। हजुर
होल स्क्वायर दिएमा डिमोइभर थ्योरम भन्छ।
हजुर हजुर,
होल स्क्वायर दिन्छ ए प्लस बी को, ए प्लस इमेजिनेरी बी दियो, होल क्यू दियो भने यस्तो वालामा होल क्यू होल स्क्वायर यस्तोमा रुट।
ए त्यो पनि मजाले हेर्नु त, यो भयो होइन, पावरमा 4 छ भने हामीले सुरुमा यो जुन भित्रको नम्बर छ नि यसको सुरुमा हामीले आर को भ्यालु निकाल्छौँ अनि यसको थिटाको भ्यालु निकाल्छौँ अनि यसलाई बल्ल सुरुमा हामीले के गर्छौँ, पोलार फर्ममा लेख्छौँ। त्यो क्वेसन पनि मैले गराइदिन्छु, टेन्सन नगर्नु है, अहिले गराइदिन्छु मैले, ठिक छ। ल अब यसलाई कसरी सल्भ गर्छ भन्दा भित्र कुनै एउटा नम्बर दिएको हुन्छ, जस्तै हामीलाई मैले माथि नै एउटा क्वेसनलाई पोलार फर्ममा लगेको छु है, एकछिन ल, कहाँ लगेको छु भन्दा एउटा इक्जाम्पल दिनै पर्यो नि, साइडबाट गरिदिन्छु ल एकछिन है। ओके ल, यो कम्प्लेक्स नम्बर छ है। सुरुमा मैले ए नम्बरको सोल्युसन गरेको, ए नम्बरमा कति छ, ए नम्बरमा आई छ, ल आई छ है त। भनेपछि यदि तपाईँहरूलाई आई भन्ने कम्प्लेक्स नम्बरको होल पावरमा 5 को भ्यालु निकाल्नु भन्यो भने त्यति बेला के गर्ने, सुरुमा यो ब्राकेटभित्र भएको आई भन्ने कम्प्लेक्स नम्बर अहिले कुन फर्ममा छ, कार्टिसियन फर्ममा छ। अब डिमोभ्रेज थ्योरम युज गर्नको लागि त हाम्रो कम्प्लेक्स नम्बर पोलार फर्ममा हुनुपर्छ, त्यही भएर हामीले यो जुन आई भन्ने कम्प्लेक्स नम्बर छ यसलाई हामीले पोलार फर्ममा लग्छौँ। पोलार फर्म भनेको के हो, z equal to r cos theta plus I sine theta, त्यो फर्ममा लग्छौँ। त्यसको लागि हामीलाई आर को भ्यालु चाहिन्छ अनि थिटाको भ्यालु चाहिन्छ। अब आई भन्ने कम्प्लेक्स नम्बरको आर को भ्यालु 1 हुन्छ, थिटाको भ्यालु 90 हुन्छ, त्यो मैले पहिले निकालिसकेँ। अनि यसलाई पोलार फर्ममा लेख्ने हो भने पोलार फर्म भनेको r cos theta plus I sine theta भयो। अब आर को भ्यालु 1 छ, 1 लेखेँ, थिटाको भ्यालु कति आएको छ, 90 डिग्री आएको छ, त्यही भएर यहाँ 90 लेख्ने बेला हाम्रो पोलार फर्ममा कम्प्लेक्स नम्बर यो आयो, ठिक छ। अब यो आइसकेपछि हामीलाई डिमोभ्रेज थ्योरम युज गर्नको लागि त हाम्रो अझ कम्प्लेक्स नम्बर कुन फर्ममा हुनुपर्छ, जेनरल पोलार फर्ममा हुनुपर्छ।
पावरहरू निकाल्नको लागि। त्यही भएर यसलाई जेनरल पोलार फर्ममा लेख्ने हो भने यो cos 90 degree plus I sine 90 डिग्रीको general polar form भनेको कति हुन्छ? cos 90 degree छ, 90 डिग्रीमा n 360 degree add गरिदिने है।
दाइ, यो डिमोब्रिज थ्योरम युज गर्नलाई के जेनरल फर्ममै हुनुपर्छ हो सधैँ?
डिमोब्रेस थ्योरम ए होइन, स्क्वायर रुट निकाल्नु, क्युब रुट निकाल्नु, फोर्थ रुट भन्यो भने त्यति बेला चाहिँ जेनरल फर्ममा हुनुपर्छ, सबै बेला चाहिँ हुँदैन के भन्नाले सबै बेला नभए नि हुन्छ।
त्यही भयो।
स्क्वायर रुट निकाल्नु भने त्यस्तो त्यस्तो भनेको छ भने चाहिँ भयो। यो अहिलेको लागि चाहिँ हामीले के गर्ने भयौँ भन्दा यो आईको भ्यालु कति आयो? cos 90 degree plus I sine 90 degree आयो भने मैले सिधै लेखिदिएँ यो आईको ठाउँमा। आई भनेको पोलार फर्ममा cos 90 degree plus I sine 90 degree हुने रहेछ। ल यो लेखिदिएँ। अनि यसको होल पावरमा कति छ? 5 छ है। मैले के गरेको, यो आई भन्ने जुन कार्टेसियन फर्ममा भएको कम्प्लेक्स नम्बर थियो नि त्यसलाई पोलार फर्ममा लगेँ, त्यो भनेको यो हुने रहेछ। अब डिमोब्रेस थ्योरम युज गर्नको लागि डिमोब्रेस थ्योरमले के भन्छ, यो पावरमा भएको जुन 5 छ अथवा पावरमा भएको एन छ त्यसले के गर्छ, एङ्गललाई मल्टिप्लाई गर्छ। भनेपछि कस एङ्गलमा कति छ, 90 छ भने 90लाई मल्टिप्लाई गर्ने भयो 5ले। अनि त्यसै गरेर अर्कोको पनि एङ्गलमा कति छ, 90 छ भने 5ले के गर्ने भयो, 90लाई पनि मल्टिप्लाई गर्ने भयो। यसलाई सल्भ गर्नु होला, यहाँबाट तपाईँहरूको आन्सर आउँछ है त। ठिक छ। ल
यसको त्यो वानलाई पनि मल्टिप्लाई हुन्छ है, तर त्यो वानको पावर फाइभ मतलब हुँदैन त्यो।
अब त्यसको भ्यालु 1 नै हुन्छ, त्यो लेखिराख्नु परेन है। ल अब यति भइसकेपछि हामी के गर्दै थियौँ भन्दाखेरि स्क्वायर रुटहरू निकाल्दै थियौँ। स्क्वायर रुट भन्नाले दुईवटा भ्यालुहरू आउँछ। जस्तै रुट अन्डर 4 भनेको के हो, स्क्वायर रुट अफ 4 भनेको त्यो भनेको कति हुन्छ, प्लस माइनस 2 हुन्छ नि है, प्लस माइनस 2 हुन्छ, एउटा पोजिटिभ 2 हुन्छ भन्नाले यसको मतलब एक्स स्क्वायर इक्वल टु 4 भन्ने इक्वेसन सल्भ गरेको यहाँबाट एक्स भनेको रुट अन्डर 4 हुन्छ, एक्सको भ्यालु कति आयो, प्लस माइनस 2 आयो। भन्नाले यो एक्सको ठाउँमा मैले 2 राखेर 2 को स्क्वायर गरेँ भने पनि 4 आउँछ, एक्सको ठाउँमा माइनस 2 राखेर माइनस 2 को स्क्वायर गरे पनि 4 नै आउँछ। भन्नाले स्क्वायर रुटहरू सेम नै आउँछ, म्याग्निट्युड सेम नै आउँछ दुइटैको। जस्तै एउटा 2 आयो भने अर्को माइनस 2 आउँछ, त्यति फरक हो क्या, साइन मात्र फरक हुन्छ। भनेपछि अब हामीले यहाँसम्म सल्भ गरिसकेपछि मैले एकचोटि एनको ठाउँमा 0 राख्छु, यो एनको ठाउँमा मैले 0 राखेँ, यो एनको ठाउँमा पनि 0 राखेँ। त्यो गर्ने बेला यो टर्म र यो टर्म क्यान्सल भयो, अनि जति बाँकी भएको छ त्यसमा मैले के गरेँ, cos 60 डिग्रीको ठाउँमा भ्यालु लेख्थेँ, साइन 60 डिग्रीको ठाउँमा भ्यालु लेख्थेँ, अनि सल्भ गर्दाखेरि यो भ्यालु आयो। अब त्यसै गरेर एनको ठाउँमा अघि 0 राखेको थिएँ, अब एनको ठाउँमा हामीले 1 राख्छौँ। 1 राख्ने बेला यो एनको ठाउँमा नि 1 राखेँ, यो एनको ठाउँमा पनि 1 राखेँ। अब कति भयो, 60 degree plus 1 into 180 degree भयो। यो भनेको कति हुन्छ, 240 डिग्री हुन्छ। उसो भए cos 240 degree plus I sine 240 degree भयो। त्यही कुरालाई मैले यहाँ लेखेको छु। बाहिरपट्टिको रुट अन्डर 2 चाहिँ जस्ताको त्यस्तै छ है। ल अब यति गरिसकेपछि यो 240 डिग्रीको भ्यालु राख्नुभयो भने -1/2 हुन्छ, साइन 240 डिग्रीको भ्यालु राख्नुभयो भने माइनस रुट अन्डर 3/2 हुन्छ है। अब मल्टिप्लाई गर्नु पर्यो, यो रुट अन्डर 2ले यसलाई पनि मल्टिप्लाई गर्नु, यसलाई पनि मल्टिप्लाई गर्नु, अनि यहाँबाट माइनस छ नि, ल मैले माइनसलाई कमन लिएँ भने यो माइनस चाहिँ प्लसमा चेन्ज हुने भयो। अब यहाँबाट जुन दुईवटा स्क्वायर रुटहरू आएको छ नि तिनीहरू सेम हुनुपर्छ क्या, फरक के हुन्छ, साइन फरक हुन्छ। यो भनेको पोजिटिभवाला टर्म हो, यो भनेको नेगेटिभवाला टर्म हो। हेर्नु त दुइटै सेम छ, एउटाको अगाडि माइनस छ, अर्कोको अगाडि प्लस छ। यदि स्क्वायर रुट निकाल्दाखेरि दुईवटै सेम आएन, एउटाको प्लस अर्कोको माइनस, साइन मात्र फरक आएन भने तपाईँहरूको आन्सर रङ छ भनेर बुझ्नु होला है। स्क्वायर रुट निकाल्नु भयो भने दुईटाको म्याग्निट्युड सेम आउँछ, साइन मात्र फरक हुन्छ। त्यही भएर हामीले स्क्वायर रुट्स are भनेर प्लस माइनस भनेर यो लेखिदिन्छौँ, ठिक छ। अब क्युब रुट निकाल्नु पर्यो भने हामीले के गर्थ्यौँ, सुरुमा एनको ठाउँमा 0 राख्थ्यौँ, त्यो एउटा भ्यालु आउँथ्यो, अनि एनको ठाउँमा 1 राख्थ्यौँ। स्क्वायर रुट भएको भए एनको ठाउँमा 0 र एनको ठाउँमा 1 राखेर दुईवटा भ्यालु राखेपछि हामी रोकिदिन्थ्यौँ। तर क्युब रुट भनेको छ भने तिनवटा भ्यालु राख्नुपर्छ, त्यही भएर एन इक्वल टु 2 सम्म सल्भ गर्नु पर्यो। त्यसै गरेर फोर्थ रुट भनेको छ भने के गर्ने, एन इक्वल टु 0 राखेर एउटा भ्यालु निकाल्ने, एन इक्वल टु 1 राखेर अर्को भ्यालु निकाल्ने, एन इक्वल टु 2 भनेर अर्को भ्यालु निकाल्ने, एन इक्वल टु 3 भनेर यसरी चारवटा भ्यालु निकाल्नुपर्छ यदि फोर्थ रुट भनेको छ भने। फिफ्थ रुट भनेको छ भने पाँचवटा भ्यालु, सिक्स्थ रुट भनेको छ भने छवटा भ्यालु, त्यसरी तपाईँहरूले निकाल्नु पर्यो है। एकदम धेरै इम्पोर्टेन्ट छ यो क्वेसन चाहिँ, मजाले प्र्याक्टिस गर्नु होला है त। ल अब अर्को टाइपको क्वेसन हेरौँ है त। यो चाहिँ सिधै स्क्वायर रुट निकाल्नु, क्युब रुट निकाल्नु, फोर्थ रुट निकाल्नु भन्ने। अब एक्जाममा यसरी पनि क्वेसन सोधिदिन सक्छ।
है। सल्भ the following equation भनेर यस्तो टाइपको क्वेसन पनि दिइदिन सक्छ। यहाँ के दिएको छ, जेडको पावरमा 4 इक्वल टु 1 दिएको छ। सल्भ the following equation भन्नुको मतलब के हो भन्दाखेरि जेडको भ्यालु कति हुन्छ, जेडको भ्यालु निकाल्नु भनेको है, जेडको भ्यालु निकाल्नु भनेको, ठिक छ। अब उसो भए हामीले कसरी चाहिँ जेडको भ्यालु निकाल्छौँ त? सुरुमा यो जेडवाला टर्मलाई हामीले एक्लै बनाउँछौँ। अहिलेको लागि यो एक्लै छ, जेडको पावरमा 4 यो एक्लै छ। तर सेकेन्ड नम्बरमा जेडको पावरमा 4 प्लस 1 छ भने एउटा स्टेप गर्ने, जेडको पावर 4लाई जस्ताको त्यस्तै राख्ने, प्लस 1लाई लेफ्ट राइट साइडपट्टि ल्याउँदाखेरि माइनस 1 हुने भयो। यति एउटा स्टेप गर्न पर्यो है। यो क्वेसन नम्बर सीमा पनि केही गर्न परेन, जेड क्युबवाला टर्म लेफ्ट साइडपट्टि एक्लै छ। अब यो गरिसकेपछि के गर्ने भन्दाखेरि हामीलाई सल्भ the following equation भन्नुको मतलब जेडको भ्यालु निकाल्नु पर्ने हो। त्यो सल्भ गर्नको लागि हामीले स्टेप नम्बर 1 मा के गर्छौँ भन्दाखेरि जुन हामीलाई राइट साइडपट्टि दिएको कम्प्लेक्स नम्बर छ नि, जस्तै अहिले क्वेसन नम्बर एमा राइट साइडपट्टि 1 भन्ने कम्प्लेक्स नम्बर छ भने यो 1 भन्ने कम्प्लेक्स नम्बरलाई हामीले के गर्छौँ, पोलार फर्ममा लग्छौँ। तर पोलार फर्ममा लग्नको लागि हामीलाई एउटा आरको भ्यालु चाहिन्छ, अर्को हामीलाई थिटाको भ्यालु चाहिन्छ है। त्यो हामीले कसरी निकाल्छौँ, क्यालकुलेटरमा हानेर निकाल्छौँ। अब त्यसको लागि यदि तपाईँहरूले यो 1 भन्ने जुन कम्प्लेक्स नम्बर छ यसलाई क्यालकुलेटरमा हान्नको लागि सुरुमा चाहिँ त्यही माथिको स्टेपहरू फलो गर्नु होला, ठिक छ। मोड चाहिँ कम्प्लेक्स फर्ममा के अरे कम्प्लेक्स मोडमा लग्ने क्यालकुलेटरलाई। अनि त्यो गरिसकेपछि 1 क्लिक गर्ने, यो क्वेसन टाइप भयो। 1 हानिसकेपछि बल्ल तपाईँहरूले सिफ्ट 2 र 3 हानेर इक्वल गर्नुभयो भने त्यहाँ यस्तो आउँछ, 1 मात्र आउँछ, पछाडिपट्टि केही पनि आउँदैन है। 1 मात्र आउँछ भने यसको मतलब आर को भ्यालु 1 हो भनेर बुझ्नु पर्यो। पछाडिपट्टि केही दिएको छैन भने थिटा 0 डिग्री रहेछ है भनेर थाहा पाउनु पर्यो है। तपाईँहरूले अहिले चेक गर्न सक्नुहुन्छ, 1लाई क्यालकुलेटरमा हानेर एकचोटि भ्यालु निकाल्नु भयो भने 1 मात्र आउँछ। यसको मतलब आर को भ्यालु 1 भनेको हो, थिटा चाहिँ 0 डिग्री भनेको है त। त्यति लेखेपछि अब यो कुराहरू चाहिँ तपाईँहरूले के अरे पोलार फर्ममा लगेको, जेनरल पोलार फर्ममा कसरी निकाल्यौँ हामीले, आर को भ्यालु थिटाको भ्यालु कति आयो यो लेखिराख्न पर्दैन है। यो सल्भ the following equation भनेको क्वेसनमा यो लेखिराख्न पर्दैन। यदि लेख्न चाहनुहुन्छ भने लेख्दा केही फरक पर्दैन है त, नत्र रफली गर्ने, चाँडो चाँडो गर्ने। तपाईँहरूले 1 भन्ने कम्प्लेक्स नम्बरलाई क्यालकुलेटरमा हानेर आरको भ्यालु निकाल्ने अनि थिटाको भ्यालु निकालिसकेपछि पोलार फर्म भनेको के हो, R cos theta plus I sine theta हो नि त। यसमा अब हेर्नु त आरको भ्यालु 1 आएको छ, त्यही भएर यो आरको ठाउँमा 1 लेख्ने, थिटाको भ्यालु 0 डिग्री आएको छ, यसको ठाउँमा पनि 0 लेख्ने, यो थिटाको ठाउँमा पनि के गर्ने 0 लेख्ने। त्यो गरिसकेपछि यति भ्यालु आउँछ है, 1 cos 0 degree plus I sine 0 degree आउँछ। तपाईँहरूले यो 1 भनेको चाहिँ यति हुन्छ है भनेर डाइरेक्टली एक्जाममा लेख्न पाउनुहुन्छ। ल अब यति गरिसकेपछि हामीलाई त पावर 4 यसलाई सल्भ गर्नु भनेको छ है। त्यसको लागि हामीले के गर्छौँ भन्दाखेरि अब यो जुन गिभन कम्प्लेक्स नम्बर छ नि यसलाई हामीले जेनरल पोलार फर्ममा लग्छौँ, किनकि हामीलाई जेडको भ्यालु निकाल्नु पर्ने हो है। जेडको भ्यालु जस्तै हामीलाई एक्स स्क्वायर इक्वल टु 4 भनेको छ भने एक्सको भ्यालु निकाल्नु पर्ने छ भने एक्सलाई एक्लै गर्नको लागि यो 2लाई पावरमा भएको 2लाई उता पठाउने बेला के हुन्छ, स्क्वायर रुट हुन्छ। भनेपछि जेडको पावरमा 4 इक्वल टु 1 को मतलब के रहेछ भन्दा जेडलाई एक्लै बनाउने हो भने यतापट्टि त हामीले फोर्थ रुट अफ 1 गर्नुपर्ने रहेछ, त्यो भनेको 1 को पावरमा 1/4 यो निकाल्न पर्ने रहेछ। हामीलाई त फोर्थ रुट पो निकाल भनेको रहेछ त। अब फोर्थ रुट निकाल भनेको छ, क्युब रुट निकाल भन्यो, स्क्वायर रुट निकाल भन्यो भने त्यति बेला हामीले के गर्छौँ, कम्प्लेक्स नम्बरलाई पोलार फर्ममा लेख्छौँ। त्यही भएर मैले पोलार फर्म भनेको के हुन्छ, यही के अरे general polar form, polar form भनेको यो भयो। जेनरल पोलार फर्म भनेको के हो भन्दाखेरि यही पोलार फर्मको थिटामा एन 360 डिग्री एड गरिदिने, यता पनि यो थिटामा एन 360 डिग्री एड गरिदिने है। त्यही नै गरेको मैले। यो थिटा भनेको 0 डिग्री थियो, 0 डिग्रीमा पनि मैले प्लस एन 360 डिग्री गरिदिएँ, यो 0 डिग्रीमा पनि मैले प्लस एन 360 डिग्री गरिदिएँ, अरू के पनि चेन्ज गरेको छैन है। अब हामीलाई क्वेसनले भनेको त जेडलाई सल्भ गर्नु भनेको हो, भनेपछि मैले यो जेडलाई एक्लै बनाउनको लागि यो जेडको पावरमा भएको 4लाई के गर्नु पर्यो, यसलाई मैले राइट साइडपट्टि लग्न पर्यो है। पावरको 4लाई राइट साइडपट्टि लग्ने हो भने के हुन्छ, यतापट्टि होल पावरमा 1/4 आउँछ। पावरको 4लाई राइट साइडपट्टि लग्ने बेला पावरमा 1/4 आउँछ, पावरको 3लाई राइट साइडपट्टि लग्ने बेला पावरमा 1/3 आउँछ, पावरको 2लाई राइट साइडपट्टि लग्ने बेला पावरमा 1/2 आउँछ। यो सबै कन्डिसनहरू थाहा पाइराख्नु होला है। भनेपछि मैले यो पावरको 4लाई यहाँ लग्ने बेला पावरमा 1/4 आयो। अब बल्ल जेड एक्लै भयो कि नै भयो। अब यसलाई हामीलाई सल्भ गर्नुपर्ने छ। अब डिमोभ्रेज थ्योरम युज गर्नु पर्यो। सेम अघिको जस्तै क्वेसन भयो, यो पावरको 1/4लाई एकचोटि 1लाई दिनु होला, पावरको 1/4 यो अहिले त मैले यो 0 degree plus n 360 degree भनेको एन 360 डिग्री हुन्छ, डाइरेक्टली लेखिदिन पनि सक्थेँ तपाईँ, तर सधैँ चाहिँ 0 डिग्री नै आउँदैन नि त, त्यही भएर थाहा पाइराख्नु। यहाँ 0 डिग्रीको ठाउँमा 60 डिग्री 30 डिग्री जुनसुकै एङ्गल पनि आउन सक्छ। त्यति बेला के गर्छौँ, पावरको 1/4ले यो एङ्गलमा भएको कुरालाई नि मल्टिप्लाई गर्छ, यो एङ्गलमा भएको कुरालाई नि मल्टिप्लाई गर्छ। यो पछिको स्टेप के हुन्छ, यो 1को पावरमा 1/4 लेखिदिने, यसको भ्यालु 1 नै हुन्छ, नलेखे नि हुन्छ है। उसो भए एङ्गलमा भएको जुन कस यो एङ्गल छ यसलाई के गर्छ, पावरको 1/4ले मल्टिप्लाई गर्छ, 0 degree plus n 360 degree हुने भयो। त्यसै गरेर पछाडि पनि यो एङ्गललाई पनि के गर्छ, पावरको 1/4ले मल्टिप्लाई गर्छ। माथि हामीले जसरी सल्भ गरेका थियौँ नि सेम त्यही तरिकाले सल्भ गर्नु होला है त। अब अर्को तपाईँहरूलाई थाहा हुनै पर्ने कुरा चाहिँ के हो भन्दाखेरि जेड कम्प्लिमेन्ट भनेको के हो त है, कम्प्लेक्स नम्बरको कन्जुगेट भन्छ यसलाई चाहिँ। यदि हामीसँग कुनै एउटा जस्तै 9 नम्बरको, ल मैले सोल्युसन नै भनेर लेखेँ, कुनै एउटा जेड भन्ने कम्प्लेक्स नम्बर लेट गरौँ है त, लेट गरौँ, ओके, लेट पोलार फर्ममा जेड, किनकि यहाँ आर्गुमेन्टको कुरा हुँदैछ भने आर्गुमेन्टहरू त यो त पोलार फर्ममा हुन्छ, त्यही भएर मैले z equal to r cos theta plus I sine theta भनेर एउटा कुनै कम्प्लेक्स नम्बर लेट गरेँ। ल यो लेट गरेँ भने अब यो कम्प्लेक्स नम्बरको जेड कम्प्लिमेन्ट अर्थात् कम्प्लेक्स नम्बरको कन्जुगेट भनेको चाहिँ के हो भन्दाखेरि अहिले यो सल्भ गर्नको लागि आर लिइराख्नु पर्दैन, म्याग्निट्युड 1 भएकोवाला कम्प्लेक्स नम्बर लेट गर्छौँ हामीले, ठिक छ। Cos theta plus I sine theta मात्र लिएँ मैले, आर लिँदा पनि केही फरक पर्दैन, तर आरको भ्यालु 1 भएको लिँदा हामीलाई नै सजिलो हुन्छ, त्यही भएर आर लेखेन है त मैले। ल अब हामीसँग एउटा कम्प्लेक्स नम्बर छ cos theta plus I sine theta भन्ने, ओके। अब यो कम्प्लेक्स नम्बरको कन्जुगेट भनेको चाहिँ के हो भन्दाखेरि यसको कन्जुगेट भनेको जुन बिचमा भएको प्लस साइन छ नि त्यो माइनस हुन्छ, त्यति हो। प्लस साइन छ भने माइनस हुन्छ, प्लस साइन छ भने माइनस हुन्छ, माइनस साइन छ भने प्लस हुन्छ, कन्जुगेट भनेको त्यति हो, ठिक छ। कम्प्लेक्स नम्बरको बिचमा प्लस साइन छ भने माइनस बनाइदिने, माइनस छ भने प्लस बनाइदिने। अब हाम्रो जुन माथिको कम्प्लेक्स नम्बर छ नि यो कम्प्लेक्स नम्बरको आर्गुमेन्ट भनेको के हो, एङ्गलमा भएको कुरा आर्गुमेन्ट हुन्छ, तर सबै बेला एङ्गलमा भएको कुरा आर्गुमेन्ट हुन्छ त हुँदैन। कति बेला हुन्छ भन्दाखेरि आर्गुमेन्ट हुनको लागि दुईवटालाई बिचमा प्लस साइनले छुट्टाएको हुनुपर्छ, अनि हाम्रो आई भएपट्टि चाहिँ साइनवाला हुनुपर्छ, साइनवाला फङ्सन हुनुपर्छ है, अर्कोपट्टि चाहिँ कसवाला फङ्सन हुनुपर्छ। अब अहिलेको लागि पो हाम्रो ठ्याक्कै त्यो कन्डिसन मिलेको छ, बिचमा प्लस साइनले छुट्टाएको छ, आई भएपट्टि साइन नै छ, भनेपछि अहिलेको लागि हाम्रो यो जुन जेड भन्ने कम्प्लेक्स नम्बर छ, यो जेड भन्ने कम्प्लेक्स नम्बरको आर्गुमेन्ट भनेको कति हुने भयो, ठिटा हुने भयो। एङ्गलमा जे कुरा छ त्यो आर्गुमेन्ट हो। तर यो जुन जेड कम्प्लिमेन्ट भन्ने कम्प्लेक्स नम्बर छ नि यसको आर्गुमेन्ट भनेको यसको पनि त एङ्गलमा ठिटा छ नि, ठिटा भनेको आर्गुमेन्ट हुन्छ हो हुँदैन। आर्गुमेन्ट हुनको लागि के हुनु पर्थ्यो, बिचमा प्लस साइनले छुट्टाएको हुनु पर्थ्यो, अनि आई भएपट्टि साइन हुनु पर्थ्यो, त्यो त छ, आई भएपट्टि साइन छ, तर बिचमा माइनसले छुट्याइदियो क्या, प्लसले छुट्टाएको भए पो हुन्थ्यो त, यहाँ त माइनसले छुट्टाएको छ, त्यही भएर ठिटा भनेको आर्गुमेन्ट होइन। अब उसो भए हामीले के गर्छौँ, यो माइनसलाई प्लस बनाउने कोसिस गर्छौँ है, प्लस बनाउँछौँ नि है। अब प्लस कसरी बनाउने भन्दाखेरि यसलाई कस भनेर लेख्ने, यो ठिटालाई मैले 360 डिग्री माइनस ठिटा भनेर लेख्न सक्छु, 360 डिग्री माइनस ठिटा भनेर लेख्न सक्छु। 360 डिग्री माइनस ठिटा नै किन लेखेको त, कस ठिटा भनेको त के पनि हुन्छ, 180 डिग्री माइनस ठिटा पनि हुन्छ है, तर माइनस आउँछ, त्यही पनि 180 डिग्री माइनस ठिटा पनि त लेख्न मिल्थ्यो नि। 360 डिग्री माइनस ठिटा नै किन लेखेको, किनकि त्यसको लागि प्रुभ हेर्नु पर्यो। हेर्नु त, प्रुभमा हेर्नुभयो भने 2 पाई भनेर दिएको छ। 2 पाई भनेको के हो, 360 डिग्री हो, पाईको भ्यालु 180 डिग्री हुन्छ, अनि 2 इन्टु 180 भनेको 360 डिग्री हुन्छ। क्वेसनमा हामीलाई प्रुभ गर्नुपर्ने कुरा 360 डिग्री थियो, त्यही भएर मैले 360 डिग्री भनेर लेखेको है। कस ठिटा भनेको कति हुन्छ त, cos 360 degree minus theta हुन्छ, यो भनेको कस ठिटा नै हुन्छ है त। कास्ट रुल लगाएर, यदि तपाईँहरूलाई कास्ट रुल आउँदैन भने मैले डिटेलमा ट्रिगोनोमेट्रीको पहिलो भिडियोमा मजाले एक्सप्लेन गरिदिएको छु ल। यो एकदमै टाइम लाग्छ कम्प्लेक्स के अरे कास्ट रुललाई डिटेलमा भन्न लाग्यो भने, त्यही भएर त्यताबाट तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ है त। यो धेरै ठाउँमा युज हुँदैन, कुनै कुनै ठाउँमा मात्र युज हुन्छ, त्यही भएर यति कुरा त तपाईँहरूले याद गरेर राख्दा पनि भयो। Cos 360 degree minus theta भनेको कस ठिटा नै हुन्छ है। मैले यहीँ लेख्थेँ cos 360 degree minus theta भनेको, यो भ्यालु याद गरेर राख्नु होला है त, यो भनेको कस ठिटा नै हुन्छ।
तर sine 360 degree minus theta छ नि, यो भनेको चाहिँ कास्ट रुल युज गर्ने बेला के हुन्छ भन्दाखेरि यदि हामीसँग अगाडिपट्टि 360 डिग्री छ अथवा 180 डिग्री छ भने त्यति बेला यो अगाडिपट्टिको कस छ भने यहाँ गएर कस नै हुन्छ, कस चेन्ज हुँदैन, साइन पनि चेन्ज हुँदैन, कुनै पनि ट्रिगोनोमेट्रिक रेसियो चेन्ज हुँदैन। यदि 300 डिग्री छ, के अरे 360 डिग्री छ अथवा 180 डिग्री छ भने चेन्ज कति बेला हुन्छ? जति बेला 90 डिग्री माइनस थिटा भनेको हुन्छ, 90 डिग्री प्लस थिटा भनेको हुन्छ, 270 डिग्री प्लस थिटा भन्यो, 270 डिग्री माइनस थिटा भन्यो, त्यति बेला के हुन्छ? यो ट्रिगोनोमेट्रिक रेसियो चेन्ज हुन्छ। कस भएको भए साइनमा चेन्ज हुन्थ्यो, साइन भएको भए कसमा चेन्ज हुन्थ्यो, ट्यान भएको भए कटमा, कट ट्यानमा, यसरी सबै कुराहरू चेन्ज हुन्थ्यो। त्यो कति बेला 90 डिग्री र 270 डिग्री भयो भने ट्रिगोनोमेट्रिक रेसियो चेन्ज हुन्छ। तर 360 डिग्री र 180 डिग्री भयो भने ट्रिगोनोमेट्रिक रेसियो चेन्ज हुँदैन। उसो भए यहाँ 360 डिग्री छ, अगाडि कस छ भने कस नै भयो, अनि यहाँ थिटा छ भने थिटा नै हुन्छ है। अनि यहाँ 360 डिग्री छ भने साइन चेन्ज हुन्छ त? हुँदैन, साइन साइन नै रहन्छ, अनि पछाडिको यो थिटा पनि थिटा नै हुन्छ। तर के बुझ्नु पर्यो यहाँ, अब यो प्लस साइन थिटा हुन्छ कि माइनस साइन थिटा हुन्छ भनेर थाहा पाउनु पर्यो। त्यसको लागि कास्ट रुल भनेको के हो भन्दाखेरि यहाँ सी लेख्ने, यहाँ ए लेख्ने, यहाँ एस लेख्ने, यहाँ टी लेख्ने। यो फोर्थ क्वाड्रन्टमा सी पोजिटिभ हुन्छ भन्नाले कस पोजिटिभ हुन्छ, त्यही भएर मैले 360 डिग्री माइनस थिटा फोर्थ क्वाड्रन्टमा पर्छ, कस थिटा पोजिटिभ लेखेँ। तर साइन के हुन्छ? नेगेटिभ हुन्छ, त्यही भएर साइन 360 डिग्री माइनस थिटाको भ्यालु माइनस साइन थिटा हुन्छ है। यो कुरा तपाईँहरूले अहिले मैले हतार हतारमा भनेको छु, के पनि बुझ्नुहुन्न कास्ट रुलको। अहिलेको लागि यति याद गरिदिनु, डिटेलमा कास्ट रुल हेर्नुहुन्छ भने चाहिँ ट्रिगोनोमेट्रीको पहिलो भिडियो हेर्नु होला है त। ल अब अहिलेको लागि यति याद गर्नु। ल अब उसो भए मैले कस थिटालाई cos 360 degree minus theta भनेर लेख्न पाएँ कि नै? पाएँ। यो cos 360 degree minus theta भनेको कस थिटा नै हो क्या। अनि मैले प्लस लेखिदिएँ, आई लेखेँ, साइन लेखेँ, अनि साइन थिटालाई चाहिँ मैले साइन 360 डिग्री माइनस थिटा भनेर लेखेँ। अब हेर्नु एक्कासी मैले अघि यहाँ माइनस थिएँ, मैले प्लस बनाइदिएँ। किन भन्दाखेरि यो साइन थिटा हो नि है, साइन थिटालाई मैले के भनेर लेखेँ? Sine 360 degree minus theta भनेर लेखेँ। अब साइन 360 डिग्री माइनस थिटालाई सल्भ गर्ने हो भने यो भनेको त माइनस साइन थिटा हुन्छ। उसो भए यहाँ प्लस लेखेँ, यहाँबाट माइनस आउने रहेछ, प्लस माइनस त पछि गएर माइनस नै हुने रहेछ नि। हामीले के पनि चेन्ज गरेको छ त? छैन है। भनेपछि हामीले यो माइनसलाई प्लस लेख्न सक्छौँ, किनकि मैले साइन थिटालाई के भनेर लेखेँ? Sine 360 degree minus theta भनेर लेखेँ। Sine 360 degree minus theta भनेको माइनस साइन थिटा हुन्छ यसलाई सल्भ गर्दा, अनि प्लस माइनस फेरि माइनस नै हुन्छ ब्राकेट ओपन गऱ्यो भने, यसलाई सल्भ गऱ्यो भने है। अब उसो भए हेर्नु त, हाम्रो आर्गुमेन्ट भनेको के हुने भयो भन्दा आर्गुमेन्ट चेक गर्नको लागि एङ्गलमा भएको कुरा आर्गुमेन्ट हुन्छ, तर कति बेला हुन्छ? जति बेला दुईवटा टर्मलाई प्लसले छुट्टाएको हुन्छ अनि आई भएपट्टि साइनवाला टर्म हुन्छ। अहिलेको लागि छ त्यो कुरा छ। भनेपछि एङ्गलमा 360 डिग्री माइनस थिटा छ भने हाम्रो यो जेड कम्प्लिमेन्ट भन्ने कन्जुगेट अफ जेड कम्प्लिमेन्ट भन्ने कम्प्लेक्स नम्बरको आर्गुमेन्ट कति हुने भयो? एङ्गलमा 360 डिग्री माइनस थिटा छ भने यही नै हुने भयो। अब हामीलाई प्रुभ गर्नुपर्ने कुरामा चाहिँ 360 डिग्री लेखेको छैन, 2 पाई लेखेको छ, रेडियनको फर्ममा लेखेको छ, त्यही भएर 360 डिग्री भनेको 2 पाई नै हुन्छ। मैले 2 पाई भनेर लेखेँ, माइनस थिटा जस्ताको त्यस्तै। अब यो थिटा भनेको के हो? आर्गुमेन्ट अफ जेड हो है त। कहाँबाट लेखेँ मैले यो? हेर्नु त, थिटा भनेको के हो? आर्गुमेन्ट अफ जेड हो, त्यो मैले माथि नै लेखेको छु। भनेपछि आर्गुमेन्ट अफ जेड कम्प्लिमेन्ट भनेको कति आयो त? 2 pi minus argument of Z आयो। हामीलाई प्रुभ गर्नुपर्ने यही नै थियो, के भयो त? प्रुभ भयो। अब त्यसै गरेर एउटा अर्को इम्पोर्टेन्ट क्वेसन 10 नम्बरको क्वेसन हेर्नुभयो भने एकैछिन कुर्नु होला ल, टाइम भइसक्यो, त्यही पनि हामीले यो क्वेसन नसकेकन छोड्यौँ ल, मैले एकछिन वेट गर्नु ल। अब हामीलाई z equal to cos theta plus I, हजुर
त्यो होल square, त्यो होल स्क्वायर गर्नु न, त्यो होल स्क्वायर होल क्युब वाला।
ए कम्प्लेक्स नम्बरको हुन्छ हुन्छ, रोक्नु ल, त्यो पनि
अघि भनेको नि।
हस् हस्। ल अब हेर्नु है त, z equal to cos theta plus I sine theta भन्ने एउटा कम्प्लेक्स नम्बर छ। अब प्रुभ that यो लेफ्ट साइडमा चाहिँ जेडको पावरमा n minus 1 by जेडको पावरमा एन छ है त, जेडको पावरमा एन अनि अर्को चाहिँ कति छ? 1 बाई जेडको पावरमा एन छ। यो दुईवटा टर्महरू छ है त। अब जेडको पावरमा एन भन्नाले जेड भनेको cos theta plus I sine theta छ भने यसको पावरमा एन लेख्ने भनेको हो।
होइन त? अब उसो भए डिमोभ्रेज थ्योरम युज गर्नुभयो भने यो पावरको एनले यो थिटालाई पनि मल्टिप्लाई गर्छ, यो थिटालाई पनि मल्टिप्लाई गर्छ। उसो भए कति हुन्छ? Cos n theta plus I sine n theta हुन्छ। ठिक छ, यो भयो हाम्रो जेडको पावरमा एन। त्यसै गरेर अर्को हामीलाई के चाहिरहेको छ यहाँ हेर्नु त, हामीलाई 1 बाई जेडको पावरमा एन चाहिरहेको छ। ल यो पनि निकालौँ है त। अगेन हामीलाई के चाहियो भन्दाखेरि 1 बाई जेडको पावरमा एन चाहियो। अब यो जेडको पावर एनलाई मैले डिनोमिनेटरबाट माथि न्युमेरेटरमा ल्याएँ भने के हुन्छ? जेडको पावरमा माइनस एन हुन्छ। कति हुन्छ? जेडको पावरमा माइनस एन हुन्छ। अब उसो भए जेड भनेको त कति छ? Cos theta plus I sine theta छ, यो त क्वेसनले दिएको छ। जेडको पावरमा माइनस एन भन्नुको मतलब यसको पावरमा माइनस एन लेख भनेको हो है, यसको पावरमा माइनस एन लेख्ने हो। ठिक छ, अब फेरि डिमोभ्रेज थ्योरम युज गर्ने हो भने पावरको माइनस वानले के गर्छ? यो थिटालाई पनि मल्टिप्लाई गर्छ अनि यो पछाडिपट्टिको I sign यो थिटालाई पनि के गर्छ त? मल्टिप्लाई गर्छ पावरको माइनस एनले। अब मैले सुरुमै भनेको छु कसको एङ्गलमा यदि नेगेटिभ आउँछ भने कसले त्यो नेगेटिभ साइनलाई गायब गराइदिन्छ, भनेपछि यो भनेको कस एन थिटा नै हुने भयो। तर साइनको एङ्गलमा नेगेटिभ आउँछ भने साइनले यो नेगेटिभलाई आफ्नो अगाडि पठाइदिन्छ। अब यहाँबाट नेगेटिभ आयो, यहाँ पोजिटिभ छ भने प्लस माइनस के हुने भयो? माइनस हुने भयो। अनि I sine an theta जस्ताको त्यस्तै। भनेपछि 1 बाई जेडको पावरमा एनको भ्यालु कति आयो त? यति आयो है। अब हामीसँग दुईवटै भ्यालुहरू छ, जेडको पावरमा एन पनि छ। अब हामीले एलएचएस लिन्छौँ। क्वेसनको एलएचएस कति छ? जेडको पावरमा एन माइनस 1 बाई जेडको पावरमा एन, यसको भ्यालु निकाल्नु भनेको छ। अब जेडको पावरमा एन हामीले सल्भ गरेर कति निकालेका छौँ? यो भ्यालु निकालेका छौँ है त। जेडको पावरमा एन भनेको यो भयो, यो भयो जेडको पावरमा एन। अनि त्यसै गरेर जेडको पावरमा माइनस एन भनेको यो भयो, जेडको पावरमा माइनस एन भनेको यो भयो। हामीलाई के गर्नुपर्ने छ? माइनस गर्नुपर्ने छ। एकछिन ल, हामीलाई माइनस गर्नुपर्ने छ भने माइनस गरिदिउँ है त। जेडको पावरमा माइनस एनको भ्यालु यो भयो। ठिक छ, भ्यालु लेखेको मात्र हो मैले। जेडको पावर एनको भ्यालु यो आएको छ अनि 1 बाई जेडको पावर एनको भ्यालु यो आएको छ क्या, त्यो भ्यालु लेखेको मात्र हो है त। अब ब्राकेट ओपन गरिदिउँ, cos n theta plus I sine n theta अनि माइनस कति हुने भयो? कस एन थिटा हुने भयो, minus minus plus I sine n theta हुने भयो। यति गरिसकेपछि यो प्लस हो, यो माइनस हो, क्यान्सल हुन्छ। अनि I sine n theta plus I sine n theta भनेको 2 I sine n theta हुन्छ। हामीलाई प्रुभ गर्नुपर्ने यो नै हो, प्रुभ भयो है त। अब तपाईँहरूलाई यहीमा मैले एउटा एडिसनल क्वेसन दिँदै, यदि हामीले के गरेको भए जेडको पावरमा एन प्लस 1 बाई जेडको पावरमा एन गरेको भए यसको भ्यालु कति आउँथ्यो त्यो निकाल्नु होला है त। ठिक छ, त्यो भनेको 2 कस एन थिटा आउँछ।
दाइ यो आई त थिटाको पछाडि छ होइन कि अगाडि पछाडि जा राख्दैन एउटै?
एउटै मल्टिप्लाई भइरहेको हो, जता राख्दा पनि केही फरक पर्दैन है त। ठिक छ, मल्टिप्लाई गर्दै जस्तै
त्यो एउटा गर्नु त,
ए हस्, ओके,
त्यो एउटा गर्नु।
हस् हस् हस्। ल अब एउटा क्वेसन चाहिँ जस्तै क्वेसन नम्बर 4 को मैले बुकबाट लिएँ ल। ओके, यतिकै क्वेसन भनेर लेख्छु नि त। 1 प्लस आईको पावरमा 20 दिएको छ, यस्तै टाइपको भन्नुभयो।
युजिङ डिमोइभर थ्योरम।
हजुर, ल अब सुरुमा चाहिँ हस्, अब डिमोभ्रेज थ्योरम युज गर्ने हो भने सुरुमा हामीले के गर्नुपर्छ, यो जुन गिभन क्वेसन छ नि यसलाई हामीले पोलार फर्ममा लग्नुपर्छ।
सेम।
त्यसको लागि हामीलाई त अहिले कम्प्लेक्स नम्बर हेर्नु त कार्टिसियन फर्ममा दिएको छ नि है। कार्टिसियन फर्ममा दिएको छ भने यसलाई हामीले पोलार फर्ममा लग्नको लागि आर र थिटाको भ्यालु निकाल्नुपर्छ। त्यही भएर क्यालकुलेटरमा सुरुमा तपाईँहरूले के गर्नु पर्यो, मोड 2 गरेर 1 प्लस I भन्ने कम्प्लेक्स नम्बरलाई हानिसकेपछि सिफ्ट 2 र 3 हान्नुभयो भने यहाँबाट के आयो, रुट अन्डर 2 यस्तो sign less than sign 45 आयो भने यसको मतलब के भयो, यो अगाडिपट्टिको भनेको आरको भ्यालु हो। सुरुमा त हामीले के गर्छौँ, लेट यो ब्राकेटभित्र भएको कम्प्लेक्स नम्बरलाई 1 प्लस आईलाई चाहिँ जेड हो भनेर लेट गरिदिन्छौँ। अनि यसको आरको भ्यालु कति आयो, रुट अन्डर 2 आयो, थिटाको भ्यालु कति आयो, 45 डिग्री आयो। ठिक छ, यहाँबाट निकालेको ल क्यालकुलेटर हानेर। अब उसो भए जेड भनेको कति हुन्छ, पोलार फर्ममा लेख्ने हो भने त R cos theta plus I sine theta हुन्छ, यो हो पोलार फर्म भनेको। ठिक छ, अब यसमा भ्यालुहरू लेख्ने, आरको ठाउँमा आरको भ्यालु रुट अन्डर 2 आयो, अनि कस थिटाको ठाउँमा 45 डिग्री लेख्ने, त्यसै गरेर आई जस्ताको त्यस्तै, अनि साइन थिटाको ठाउँमा 45 डिग्री लेख्ने। हामीले के गर्यौँ, कम्प्लेक्स नम्बरलाई पोलार फर्ममा लग्यौँ, एउटा काम सक्यो।
अब पोलार फर्ममा लगिसकेपछि मलाई जेडको भ्यालु निकाल्नु पर्ने हो त? होइन, मैले त यो जेडको पावरमा 20को भ्यालु निकाल्नु पर्ने हो। अब ब्राकेटभित्रको कुरा जेड हो भने जेडको पावरमा 20 निकाल्नु पर्ने छ क्या। हेर्नु त, यसको पावरमा 20, यसको पावरमा 20 भन्नाले यतापट्टि पनि के गर्नु पर्यो, होल पावरमा 20 हालिदिने है। अब उसो हो भने हेर्नु त, डिमोब्रेज थ्योरम युज गर्नुभयो भने यो पावरको 20 छ नि, रुट अन्डर 2लाई पनि दिने, रुट अन्डर 2को पावरमा 20 हुने भयो। त्यसै गरेर अर्को के गर्ने, कस एङ्गलमा 45 डिग्री छ भने यो 45 डिग्रीलाई के गर्नु पर्यो, मल्टिप्लाई गर्नु पर्यो 20ले। त्यसै गरेर I sine एङ्गलमा 20 छ, के अरे एङ्गलमा 40 छ भने पावरको 20ले के गर्ने भयो, यो 45लाई पनि मल्टिप्लाई गर्ने भयो। यति गर्न सक्नुहुन्छ?
हो, यस्तै म गरेछु, मलाई लाग्यो।
हो। अब यति गरी ए हस्, अब यति गरिसकेपछि यो मल्टिप्लाई गर्नु, यसको भ्यालु जति पनि आउँछ, जस्तै 20 इन्टु 45 गर्नुभयो भने यो भनेको 900 आउँछ, कस 900। अब यसको चाहिँ तपाईँहरूले क्यालकुलेटरमा हान्नु होला, भ्यालु आउँछ, यो पछि सल्भ गर्नु है त। सक्नुहुन्छ?
दाइ सुन्नु न,
हजुर
हस् हस् हस्।
यो
हजुर हजुर, ए त्यही हेर्नु, जेनरल पोलार फर्ममा हो स्क्वायर रुट निकाल्नु पर्यो अथवा क्युब रुट निकाल्नु पर्यो, फोर्थ रुट निकाल्नु पर्यो, त्यति बेला हामीले के गर्छौँ, जेनरल पोलार फर्ममा लेख्छौँ।
स्क्वायर रुट बन्छ बन्छ।
अथवा हामीलाई सल्भ भनेर दिएको छ, जस्तै जेडको पावरमा 4 इक्वल टु 1, यसको मिनिङ के हो भन्दाखेरि हामीलाई जेडको भ्यालु निकाल्नु भनेको हो क्या। जेडको भ्यालु निकाल्नको लागि जेडलाई एक्लै बनाउने हो भने 4लाई उता पठाउने बेला 4 भनेको त फोर्थ रुट अफ 1 हुन जान्छ क्या यो भनेको। यसको मतलब के हो, जेड इक्वल टु 1को पावरमा फोर्थ रुट भनेको 1/4 हो क्या। भनेपछि यहाँ फोर्थ रुट बन्यो कि नै बन्यो। यसरी फोर्थ रुट बन्यो अथवा क्युब रुट बन्यो, स्क्वायर रुट बन्यो भने त्यति बेला जेनरल पोलार फर्ममा लग्छौँ, होइन भने यत्तिकै सल्भ गर्छौँ है त। ठिक छ।
दाइ अनि यो त्यो अघि तपाईँले त्यो Z1 र Z2हरू दिने बेलामा अनि यो आर्गुमेन्ट मोडुलसहरू निकाल्ने भन्नुभएको थियो नि,
हजुर,
हो त्यसमा अनि त्यसको त्यो पोलार फर्म चाहिँ Z2 by Z1 गर भन्यो भने कसरी गर्ने, अनि त्यसको युलर्स फर्महरू कसरी गर्ने हो?
Z2 by Z1। ए एकछिन ल, एकछिन एकछिन, ओके एकछिन है, खै कहाँ गयो।
हजुर,
ल, Z2 by Z1 गर्नुभयो भने Z1 by Z2 गर्ने बेला के भएको छ, थीटा 1 माइनस थीटा 2 भएको छ नि। Z2 by Z1 गर्नुभयो भने थीटा 2 माइनस थीटा 1 हुन्छ, ठ्याक्कै उल्टो हुन्छ। अनि अर्को ओइलर्स फर्म भन्नुभयो नि, ओइलर्स फर्म भनेको के हो, आर अनि ई को पावरमा I theta हो नि है। उसो भए अहिलेको लागि आर भनेको आर छ त, आर्गुमेन्ट भनेको आर छ छैन, कति छ, R1 by R2 छ। मैले लेखेरै सल्भ गरिदिन्छु है त। Are into ई को पावरमा I theta, यो भयो ओइलर्स फर्म। अब यहाँ अहिलेको लागि आर को भ्यालु कति छ, आर को भ्यालु R1 by R2 छ भने आर को ठाउँमा आर नलेखेर R1 by R2 लेख्ने। अनि ई को पावरमा आई को ठाउँमा त आई नै हुने भयो। थिटा भनेको कति छ, थिटा भनेको थीटा 1 माइनस थीटा 2 छ, त्यही भएर थिटाको ठाउँमा चाहिँ थीटा 1 माइनस थीटा 2 लेख्ने, यही नै हो। यस्तो भयो ओइलर्स फर्म भनेको।
अनि पोलार फर्म चाहिँ दाइ
हजुर, पोलार फर्म भनेको यही त हो नि, यो भनेकै पोलार फर्म हेर्नु त, मैले यहाँ लेखिदिएको छु नि, यो पोलार फर्म नै हो है। जेमा लेख्दा नि हुन्छ, एङ्गलमा लेख्दा पनि हुन्छ। हजुरहरूको एमसिक्यूमा चाहिँ म्याक्सिमम चाहिँ रेडियन फर्म के अरे रेडियनमा दिएको हुन्छ पावर, त्यही भएर त्यति बेला रेडियनमा लेख्नु होला है। जेमा लेख्दा पनि हुन्छ, केही फरक पर्दैन है। ठिक छ। हजुर भन्नु
दाइ त्यो एउटा बाहिरको क्वेसन सोध्यो, त्यो लगोमेट्रिक सिरिज भएन र?
हजुर। लगेरिथमिक त्यसको भोलि भिडियो आउँछ ल, भोलि मैले भिडियो बनाएर हालिदिन्छु है, आज मैले टाइमै।
युट्युबमा।
हजुर है, ल अरू केही छ भने भन्नुहुन्छ, आज यति नै गरौँ है त।
हस् दाइ, हस् दाइ।
त्यो 1 मार्क्समा क्या दाइ त्यो आर्गुमेन्ट Z2 by Z1 को आर्गुमेन्ट लेख भन्यो भने सिधै त्यो लेखिदियो भने हुन्छ है?
डाइरेक्टली लेख्ने हो, केही निकाल्न पर्दैन। तपाईँहरूलाई यो डिराइभ गर्न पर्ने कुरा यदि डिराइभ गर्न सोध्थ्यो भने मैले तपाईँहरूलाई त्यो डिटेलमा भनिदिन्छु, नसोध्ने कुरा चाहिँ मैले के पनि भनेको छैन। यहाँ तपाईँहरूलाई डाइरेक्टली एक मार्क्समा सोध्छ, जस्तै मैले क्वेसन देखाएँ नि 2080को, त्यहाँ सिधै सोधेको छ नि, त्यसै गरेर सिधै सोध्छ कि एक्जाममा, के पनि डिराइभ गर्न पर्दैन।
सर, अनि त्यो ओमेगावाला क्वेसन गर्न पर्दैन?
ओमेगावाला त्यो सेकेन्ड एक्सर्साइज हो, मैले क्लासमा गर्न भ्याउँदैन, मैले युट्युबमा भिडियो हालिदिएको छु वान सर्टमै, त्यति गरेपछि पनि पढ्न पर्दैन त्यो टपिकको, त्यहाँको क्वेसन जति गरेको छ नि त्यो सबै गर्न आयो भने पुग्यो।
ए हजुर।
मैले चाहिँ एकदमै डिटेलमा एक्सप्लेन गरिदिएको छु, मजाले बुझ्नुहुन्छ, बुझ्नु भयो सोध्नु होला।
ओमेगा वार
अब
दाइ यो I square
हजुर,
ओमेगाहरू भन्नुभयो क्या हो?
सेकेन्ड एक्सर्साइज omega
त्यो त्यसको होइन डुप्लिकेट पुरै।
cube roots of unity, त्यसको मैले लिङ्क पठाएँ।
त्यो फर्स्ट एक्सर्साइज नि हामी कृतिमा।
राम राम राम, युट्युबमा के अरे लिङ्क पठाइदिन्छु ल मैले ग्रुपमा।
ए ल ल।
ल,
दाइ यो I square equal to -1 Euler's फर्मुलाबाट prove गर भन्यो भने कसरी गर्ने?
I square equal to -1
युलर्सबाट prove गर भन्यो भने।
युलर्सबाट गर्नको लागि सुरुमा तपाईँहरूले चाहिँ यो आईलाई चाहिँ पोलार फर्ममा लग्नुपर्छ। हेर्नु, पोलार फर्ममा लगिसकेपछि त्यहाँबाट अब ओइलर्स फर्ममा त हामीलाई के चाहिन्छ, आर र ठिटाको भ्यालु चाहिन्छ। त्यहाँबाट आर र ठिटाको भ्यालु निकाल्ने है। आर र ठिटाको भ्यालु निकालिसकेपछि तपाईँहरूले चाहिँ पावरमा राख्नुभयो भने ई को पावरमा के भयो,
हजुर भन्नु न, सुनिरहेको छ।
ए यहाँ दाइले बोलाएर नि। ल, अब यति गरिसकेपछि सुरुमा चाहिँ I square equal to -1 छ भने तपाईँहरूले चाहिँ के गर्नु पर्यो, आई भन्ने बन्द गर्नु न, आई भन्ने कम्प्लेक्स नम्बरलाई चाहिँ पोलार फर्ममा लग्ने है। पोलार फर्ममा लगिसकेपछि त्यहाँबाट आर र ठिटाको भ्यालु निकाल्ने, अनि आर र ठिटाको भ्यालुलाई चाहिँ तपाईँहरूले अब आर इन्टु ई को पावरमा I theta हो नि त फर्मुला हो, त्यहाँ सब्सटिट्युट गरेर त्यसलाई सल्भ गर्नुभयो भने त्यहाँबाट आन्सर -1 आउँछ। ठिक छ, त्यो सल्भ गर्नु होला, भएन भने मलाई भोलि भन्नु न।
हस् दाइ, भयो। हस् हस्।
ल, त्यो आई स्क्वायरको भ्यालु -1 चाहिँ उ त्योबाट चाहिँ सोध्छ, के अरे डिमोब्रेजबाट चाहिँ सोध्न सक्छ है सल्भ गर्न।
हस् दाइ, हस्, thanks.
ल ल गाइस, भयो नि त, के छ अरू?
भोलि सेक्वेन्स सिरिज पढ्ने सबै होइन?
सिक्वेन्स एन्ड सिरिजको
भोलि सेक्वेन्स सिरिज पढ्ने भयो।
हजुर हजुर,
ल दाइ, ल गुड नाइट।
ल गाइस, ल
ल sir, good night, good night.
ल अरू के छ?
सर। ए दाइ, अनि त्यो युट्युबमा आउने हो तपाईँको त्यो भिडियोहरू?
हजुर, युट्युबमै आउँछ।
ए ल ल।
मैले जुन जुन कम्प्लेक्स टपिकहरू छ नि एकदमै गाह्रो लाग्ने, जस्तै तपाईँहरूलाई क्युब रुट्स अफ युनिटी एकदम धेरै गाह्रो लाग्छ स्टुडेन्टहरूलाई, अनि अर्को म्याथमेटिकल इन्डक्सन पनि एकदम धेरै गाह्रो लाग्छ। अब क्लासमा मैले डिटेलमा बिस्तारै एक्सप्लेन गर्न थालेँ भने एउटै क्वेसनलाई अब 25-30 मिनट लागिरहेको हुन्छ कि मैले बेसमेकर 1.0मा चाहिँ बिस्तारै पढाएको थिएँ, त्यही भएर गाह्रो गाह्रो टपिकहरूको चाहिँ मैले भिडियो बनाएर मजाले युट्युबमा हालिदिन्छु, त्यहीबाट तपाईँहरूले हेर्नु होला है। म्याथमेटिक हजुर
दाइ हजुरले नपढाइ त म फेल हुन्छ जस्तो लाग्थ्यो भने हजुरको पढेपछि ढुक्क पास हो कि दाइ अब त।
ठिक छ त ब्रो।
ए यार दाइ, लास्ट मजाले बुझ्छ हो त।
भन्ने दाइ क्या खतरा आयो कि दाइ, पढौँ पढौँ लाग्छ भने हजुरको क्लास त।
म त खुसीले निन्द्रै लाग्दैन भन्छु त न।
दाइले कहाँबाट पढेको दाइ?
हजुर,
दाइ तपाईँले कहाँबाट पढ्नु भयो?
म ट्रिनिटी,
कति कति सालको ब्याच हो तपाईँ?
र त्यहाँ त मेरो साथीहरू नि हजुर कहिले?
यही अगाडि एक ब्याच सिनियर हो तपाईँहरूभन्दा।
हजुर तपाईँ? ए
हाम्रो सेन्टर पढ्न सक्छ है ट्रिनिटीमा
हाम्रो कलेजको सर हो।
हाम्रै सेन्टर पऱ्यो नि त योपालि।
पर्छ।
ला सेन्टर पऱ्यो भने त ल है ट्रिनिटीमा त।
सकियो।
खतरा टाइट गर्छ हो दाइ।
अँ, त्यस्तो टाइट गर्दैन, त्यही वासरुममा पनि 3-4 वटा गार्ड राख्छ, धेरै त होइन।
त्यो टाइट होइन र?
त्यस्तो नभन्नु नि त यार, मेरो सेन्टर परेछ।
लास्टै छ नि हौ ट्रिनिटी त, यस्तो डुबाउँछ
टोइलेटमै गार्ड राख्यो भने त्योभन्दा चाहिँ टाइट के गर्छ बरु।
त्यही भने
लास्ट।
दाइ हजुरको
त्यस्तो होला नि त दाइ, टोयलेटमा गार्ड भएर क्लासमा गार्ड छैन होला नि त।
अँ, त्यस्तो डराउनु पनि पर्दैन हौ, टिचरहरू डिपेन्ड गर्छ।
तपाईँहरू सबैजना केटिएमबाट हो? तपाईँहरू सबैजना केटिएमबाट?
झापा हो, झापा झापा।
ए
म त विष्णु दाईको नाम लिइदिन्छु है।
झापा।
विष्णु दाईले पढाएको
ए।
अँ, म विष्णु दाइले पढाएको छोडिदियो भन्ने हो म त गार्डलाई।
ओ ल गाइज, अब।
ए सबले विष्णु दाईको प्रोमो कोड युज गर्नुपर्छ अब।